जी नारायण बहादुर छेत्रीलाई कुरा गर्यो भने उसको एउटै मात्र मुद्दा छ, त्यो भनेको औषधिमा आत्मनिर्भरता।
उत्पादन भइरहेको औषधिहरू अब किन आयात गर्नु पर्यो? आयातलाई रोक्नुहोस्। आयात मात्रै रोक्नु बित्तिकै, हामीले त्यो मिटु प्रडक्टहरू यो मात्रै रोक्नु बित्तिकै करिब करिब त्यो 2000 करोडको बजार चाहिँ नेपाली इन्डस्ट्रीले पाउँछ। हाम्रो देशमा इन्डस्ट्रीलाई बचाउनुपर्छ, इन्डस्ट्रीलाई प्रवर्धन गर्नुपर्छ। इन्डस्ट्री भनेको एउटा मन्दिर हो। लगानी गर, लाइसेन्स दिइहाल्ने होइन, उत्पादन गर भन्ने, तर बजारको चाहिँ संरक्षण चाहिँ छैन। कम्पनीहरू धेरै सक्षम भइसके, खालि भ्याक्सिन मात्रै बनाउन सक्दैन, अरू सबै कुरा यहीँ बन्छ।
टाइम फार्मास्युटिकल एउटा लामो इतिहास बोकेको संस्था यति बेला आइपिओको प्रोसेसमा छ र यसमा साधारण सेयर होल्डर बन्न सक्ने, आम मान्छेले लगानी गर्न सक्ने वातावरणको तपाईँ सिर्जना गरिरहनु भएको छ।
मैले के भन्छु भन्दाखेरि उद्योग भनेको एउटा मन्दिर हो हजुर। हामी मन्दिरमा गएर भगवान्लाई पूजा गर्छौँ नि, तर त्यो उद्योगलाई पूजा गर्नुपर्छ, किनभने त्यो उद्योगले कैयौँ मान्छेको चाहिँ रोजगारी दिएको छ, कैयौँ मान्छेको चाहिँ दाल रोटी चलेको छ। कमसेकम बेसिक कुराहरूमा हामीले आत्मनिर्भर बनाउन, तर र मेटेरियलको लेभलमा हाम्रो केही पूर्वाधार छँदै छैन। नाफा खाएर के गरेका छौँ हामीले? लिएर चाहिँ भागेका छौँ, यहीँ लगानी गरेका छौँ हामीले। हाम्रो जनतालाई मार पर्छ। अनि यहाँ के छ भन्दाखेरि तपाईँलाई मार्नलाई गोली चाहिन्न क्या हजुर, बन्दुक गोली चाहिन्न। 2-4 दिन यो सानो गोली दिनु भने तपाईँ मर्नुहुन्छ। गभर्मेन्टको काम के छ भन्दाखेरि प्रवर्धन गर्ने हो, कन्ट्रोल गर्ने होइन। हामीमा के छ भने खालि कन्ट्रोलिङ मेकानिजम छ।
Swasthya Diary presents The Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories,
Time Pharmaceutical,
Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, The Pharma Talk, from manufacturing to market.
Narayan sir, नमस्कार तपाईँलाई।
नमस्कार, नमस्कार, धन्यवाद। यहाँले बोलाउनु भयो, यसको लागि धन्यवाद।
छोटकरीमा मैले नारायण सर भने गुरु नारायण बहादुर छेत्री, जी नारायण छेत्री, तपाईँ चाहिँ नेपालको औषधि उद्योगको एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ। हाम्रो the pharma टकमा मैले तपाईँलाई आज भित्राउन पाउँदा मलाई खुसी लागेको छ र अब तपाईँको धेरैवटा परिचय छ। तपाईँ एउटा औषधि उद्योगी मात्र नभएर अब नेपालको एउटा चाहिँ लिडिङ कम्पनी टाइम फार्मास्युटिकलको तपाईँ चेयरम्यान हुनुहुन्छ। तपाईँ औषधि उत्पादक सङ्घ एपोनको पनि पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले तपाईँसँग आज दुइटै कुरा गर्छु म, यो बजारको, औषधि बजारको चरित्रको बारेमा पनि र हाम्रा नीतिगत प्रयासहरू के भइरहेका छन् र त्यसमा के खालका सुधारहरू गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ। सर्वप्रथम चाहिँ धेरै जस्तो मैले नेपालका औषधि उद्योगीहरूसँग कुरा गर्दा, पहिलो पुस्ताका औषधि उद्योगीहरूसँग कुरा गर्दा उहाँहरू चाहिँ पहिले इन्डियन कम्पनीहरूको चाहिँ मार्केटिङ गर्दै आफ्नो करियर सुरुवात गरेर आज औषधि उद्योगी बन्नु भएको छ। तपाईँको पनि एउटा तपाईँको पृष्ठभूमिबाट सुरु गरौँ सर आज।
Thank you उद्धवजी। सर्वप्रथम तपाईँले मलाई बोलाउनु भयो र यो नेपालको औषधिको अवस्थाको बारेमा यो चाहिँ फार्मा टक एकदमै पपुलर छ र क्वाइट पर्टेनिङ छ र यसले चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ हामीले डिसिमिनेट गरिरहेछौँ र यसले चाहिँ सायद चाहिँ समाजमा र हाम्रो देशमा हाम्रो ब्युरोक्रेटलाई केही चाहिँ मेसेज दिइरहेछ कि भन्ने लाग्छ। त्यसलाई तपाईँलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब मेरो क्यारियरको बारेमा मेरो पर्सनली गर्दा मेरो खास घर चाहिँ प्युठानमा जन्मे म। मैले चाहिँ साउथ इन्डिया मेड्रास युनिभर्सिटीबाट 1982-83 ब्याच हो म। मेड्रास युनिभर्सिटीबाट मैले बिकम अनर्स मैले गरेको हुँ। त्यसपछि मैले Post Graduate Diploma in Personnel म्यानेजमेन्टमा एक वर्ष कोर्स गरेँ। त्यसपछि म pharmaceutical by virtue, by fortunately म फार्मा मार्केटिङमा म त्यो बेलामा के हुन्छ नि, 82 83तिर कसो हुन्छ भन्दाखेरि क्वाइट लङ होइन, अलमोस्ट 40 इयर्स हुन लाग्यो। र त्यो बेलामा अब मेरो बाउबाजेले मेरो पुस्ताले जानेको कुरा पनि होइन, बाई मेरो कहाँबाट कर्मले म फार्मास्युटिकल मार्केटिङमा मैले अपर्च्युनिटी पाएँ। केही वर्ष इन्डियामा पनि काम गरेँ, एक वर्ष डेढ वर्ष जति इन्डियामा काम गरेँ। त्यसपछि काठमाडौँमा करिब 10 वर्ष म चाहिँ काठमाडौँमा फार्मास्युटिकल मार्केटिङमै म चाहिँ काम गरेँ। मैले चाहिँ बेसिकली काठमाडौँ र पोखरा एरियामा म चाहिँ फार्मास्युटिकल मार्केटिङमा काम गरेँ। अनि त्यो बेलामा मलाई कस्तो फिल भयो भने हाम्रो देशमा धेरै जस्तो औषधिहरू सबै बाहिरबाट आउँछ। हाम्रो देशमा केही पूर्वाधारै छैन, औषधि पूर्वाधारै छैन। हेल्थ डेलिभरी सिस्टममा खासै केही पनि एभाइलेबल थिएन र 8-10 वटा इन्डस्ट्रीले भर्खर भर्खर सुरु गरेका थिए। यिनीहरूले सुरु गरे पनि even then they were struggling, किनभने नेपालमा पनि औषधि बन्छ र भन्ने खालको एउटा मानसिकता थियो। सबै इम्पोर्ट हुन्थ्यो, मल्टिनेसनलको डोमिनेसन थियो, इन्डियन कम्पनीको डोमिनेसन थियो। अनि मलाई के लाग्यो भने होइन, आफ्नो क्षेत्र भनेको औषधि क्षेत्रमा लाग्यो, एसीको मार्केटिङ, औषधि भने के भन्ने कुरा जान्ने हो करिब 12-13 वर्ष भनेपछि होइन, अब केही केही गर्नुपर्छ भने, देशलाई केही कन्ट्रिब्युट गर्नुपर्छ भने इन्डस्ट्री खोल्नुपर्छ भन्ने एउटा थट आयो। हामी केही साथीहरू, फार्मास्युटिकल मार्केटिङका केही साथीहरू मिलेर एउटा आँट गरेर अनि चितवनतिर झरियो। अनि नवलपरासी, गैँडाकोट, त्यो बेलामा फ्याक्ट्री चाहिँ अहिले हाम्रो गैँडाकोट 10मा छ, पहिले चाहिँ मुकुन्दपुर गाविसमा हुन्थ्यो। त्यहाँ चाहिँ प्लट हेरेर हामी चाहिँ एउटा सानो इन्डस्ट्री हामीले सुरु गऱ्यौँ। सुरुमा चाहिँ ट्याब्लेट र क्याप्सुलबाट सुरु गऱ्यौँ। अनि
यो चाहिँ कति सालतिर?
यो 51-52 सालमा दर्ता गऱ्यौँ। अनि त्यसपछि हाम्रो मार्केटमा आएको चाहिँ 55 सालमा हामीले मार्केटमा आयो, झन्डै अब 27 वर्ष पुरा भएर अब 28मा रनिङ छ। यहाँ इन्डस्ट्रियल कल्चर छैन, यहाँ कर्पोरेट कल्चर छैन। इभन मेडिकल प्रोफेसनहरूले नेपाली कम्पनीमा क्वालिटी हुन्छ र भन्ने खालको एउटा ठुलो प्रश्न चिन्ह थियो। तर हामी फार्मास्युटिकल ब्याकग्राउन्डको मान्छेहरू नै धेरै पछि लाग्यौँ।
तपाईँहरूको पर्सनल नेटवर्कले पनि काम गर्यो।
पर्सनल नेटवर्कले पनि काम गर्यो, किनभने हामी चाहिँ फार्मास्युटिकल ब्याकग्राउन्डमै थियौँ, फार्मास्युटिकल मार्केटिङमै थियौँ। धेरैजना डक्टरलाई हामीले पहिलेदेखि चिनेको हो र उनीहरूलाई कन्भिन्स गर्न बिस्तारै हामी कन्भिन्स गर्दै आएछौँ। र मैले इन्डस्ट्री सुरु गर्दाखेरि करिब 8-9 वटा इन्डस्ट्री थियो जस्तो लाग्छ। त्यसपछि हामी अर्को 4-5 वटा इन्डस्ट्रीहरू हामी चाहिँ त्यो 1-2 वर्षको कार्यकालमा हामी जस्तो नेसनल हेल्थ केयर भयो, एसियन भयो, टाइम फार्मा भयो, पिसिएन थियो त्यो बेला, 5-6 वटा कम्पनी चाहिँ एकैचोटि आयो। अलिकति चाहिँ बेस चाहिँ बन्यो यहाँ फार्मास्युटिकल म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङमा जानुपर्छ।
एउटा
हामी कति चाहिँ आयात मात्रै गरेर बस्ने, हामी कति आयातमुखी मात्रै बन्ने, हामी बिस्तारै आत्मनिर्भरतिर लाग्नुपर्छ भन्ने। त्यो बेला मेरो कर्पोरेट स्लोगनै थियो कि हामी आत्मनिर्भर बन्नको लागि हामी इन्डस्ट्रीमा आउनुपर्छ भन्ने खालको एउटा मेसेज हामीले दिन सफल भयौँ। धेरै उद्योग पनि आए, त्यसरी नै सुरु भएको।
टाइम फार्मास्युटिकलको आज तपाईँ 28 वर्षको बिचमा तपाईँहरूले चाहिँ त्यो औषधिको बजारमा तपाईँहरूले कसरी चाहिँ आज उ गर्नुभएको छ, वृद्धि गर्नुभएको छ, तपाईँहरूको आजको कन्डिसन के छ कम्पनीको?
होइन, एक्चुली 27 वर्ष पुरा भएको इन्डस्ट्रीले जुन किसिमको ग्रोथ दिनुपर्थ्यो त्यो ग्रोथ त छैन वास्तवमा, अनेस्टली भन्नुपर्दा। त्यसको लागि अब गभर्मेन्ट कन्ड्युसिभ इन्भाइरोमेन्टै छैन, औद्योगिक वातावरणै छैन। तर हामीले स्लोली सुरुमा सुरु गर्दाखेरि ट्याब्लेट र क्याप्सुल र 8वटा प्रोडक्ट लिएर हामी मार्केटमा आएको हो। त्यसपछि स्लोली हामीले चाहिँ लिक्विड पनि एड गऱ्यौँ। त्यसपछि त्यो बेलामा WHO GMP concept पनि थिएन। त्यसको 3-4 वर्षपछि हामीले फेरि फर्दर इन्भेस्टमेन्ट बढाएर लोन लिएर हामीले WHO GMP रूपमा अपग्रेड गर्नुपर्छ भनेर त्यो बेलामा ओइन्टमेन्ट सेक्सन, लिक्विड सेक्सन अनि ट्याब्लेट र क्याप्सुल त पहिले नै थियो, यो दुइटा एड गरिकन हामीले चाहिँ फर्दर चाहिँ 10 करोड रुपियाँ, 10-11 करोड जति चाहिँ हामीले इन्भेस्ट गरेर हाम्रो फ्याक्ट्रीलाई अपग्रेड गऱ्यौँ। अनि हामीले जिएमपी पनि प्राप्त गऱ्यौँ। हामी जिएमपी प्राप्त भएको अब झन्डै 18-20 वर्षै हुन लाग्यो। अनि त्यसरी हामीले सुरुमा 8जना एमआरबाट सुरु गरेको, 8जना एमआर र एकजना एरिया म्यानेजर र एकजना सेल्स म्यानेजर सुरु गऱ्यौँ, किनभने सानो बेस थियो, फाइनेन्सियल बेस पनि थिएन, सेल पनि थिएन। अनि स्लोली गर्दा गर्दा हामीले चाहिँ बिस्तारै सुरुमा चाहिँ जेनेरिक प्रोडक्ट, जेनरल प्रोडक्टबाट हामी स्टार्ट गरेका हो। त्यसपछि पहिले हामीले चाहिँ अलिअलि अब चाहिँ दीर्घकालीन रोगको कार्डियक, डायबेटिक, क्रोनिक डिजिजको प्रोडक्टहरू पनि बिस्तारै एड गर्दै गर्दै पहिले सुरुमा एउटा डिभिजन थियो, अहिले चाहिँ आएर चाहिँ 6वटा डिभिजन छ।
क्रोनिक डिजिज,
6वटा डिभिजनले डिफ्रेन्ट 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 सेगमेन्टको थेरापेटिक सेगमेन्टमा हामीले मार्केटिङ गरिरहेछौँ।
फर इक्जाम्पल कार्डियक र डायबेटिक डिभिजनलाई हेर्ने चाहिँ जिनेसिस भन्ने हाम्रो पहिलो डिभिजन स्टार्ट गऱ्यौँ। त्यसपछि नेक्सस भनेर त्यो ग्यास्ट्रो र अन्य प्रकारका अर्थोपेडिकलाई कभर गर्ने खालको त्यो खालको प्रडक्टहरू राखेर त्यो एउटा डिभिजन सुरु गऱ्यौँ। त्यसपछि स्किन र तपाईँको इएनटी यिनीहरूलाई मतलब हाम्रो प्रिस्क्राइबिङ मार्केटमा थेरापेटिक ग्रुप हुन्छ। थेरापेटिक ग्रुप हजुरले अझै बुझ्नुहुन्छ। थेरापेटिक ग्रुपको आधारमा हामीले चाहिँ प्रडक्टहरू डेभलप गर्दै गर्दै त्यसलाई एउटा सेपरेट एउटा डिभिजन दिँदै हामीले चाहिँ त्यसरी इन्क्रिज गर्दै गर्दै आज छवटा डिभिजन छ, जसमा चाहिँ एउटा डिभिजन एन्टिबायोटिक मात्रै हेर्छ, एउटा डिभिजनले तपाईँको साइकेट्रिक डिभिजन एउटा छ। सो यति सबै मिलाएर अहिले टाइम फार्माको जेनरल डिभिजन आफ्नो प्यारेन्ट ओरिजिनल डिभिजन छँदैछ। त्यसरी चाहिँ हाम्रो सिक्स डिभिजन्स राखेर हामीले चाहिँ मार्केटिङ चाहिँ गरिरहेछौँ। र जुन किसिमले ग्रो गर्नुपर्छ त्यो ग्रो त भएको छैन, अनेस्टली स्पिकिङ, होइन।
त्यो किन? त्यो तपाईँहरूले जस्तो डिभिजन बढाएर छवटासम्म डिभिजन पुर्याइसक्नुभयो, आठवटाबाट निकालेको औषधिको आज बजार विस्तार भइसकेको छ, होइन? इभन तपाईँहरू त अब आइपिओमा जाने प्रक्रियामा हुनुहुन्छ, त्यसको विस्तृतमा म अहिले एकछिनमा आउँछु। भनेको यो प्रक्रियामा हुनुहुन्छ, यसका बावजुद पनि तपाईँमा चाहिँ भनेको जस्तो ग्रोथ भएन भन्ने असन्तुष्टि देखियो नि।
छ, छ।
त्यो असन्तुष्टिको कारण के हो?
किनभने अब लेटेस्ट के छ भन्दाखेरि हाम्रो देशमा इन्डस्ट्रीलाई बचाउनुपर्छ, इन्डस्ट्रीलाई प्रवर्धन गर्नुपर्छ। इन्डस्ट्री भनेको एउटा मन्दिर हो, होइन? इन्डस्ट्रीको महत्त्व बुझ्दै बुझ्दैन हजुर, होइन? त्यसलाई प्रोटेक्सन गर्नुपर्छ, त्यसलाई संवर्धन गर्नुपर्छ भनेर हामीले धेरै कुरा भनिरहेको छौँ। तर के छ भन्दाखेरि हामीलाई लगानी गर, लाइसेन्स दिइहाल्ने, होइन, उत्पादन गर भन्ने, तर बजारको चाहिँ संरक्षण चाहिँ छैन। किनभने यहाँ चाहिँ यहाँलाई थाहा नै होला, हामी करिब चाहिँ 7-8 वर्षदेखि त्यही एउटै स्लोगनमा छौँ कि 50%मा हामी पुग्यौँ, आत्मनिर्भर 50%मा पुग्यौँ, तर हामीले त्योभन्दा बढ्न सकेका छैनौँ। किनभने हामी 80वटा इन्डस्ट्री छौँ अहिले, त्यो पनि अलिक बढी भइसक्यो।
रनिङ कम्पनी नै
80वटा छन्। नेपाल जस्तो 3 करोड पपुलेसनलाई त्यो नै बढी हो। मैले अरू देशको पनि मैले यहाँलाई उदाहरण दिउँला।
त्यसमा पनि अब 50-60 लाखभन्दा बढी त बाहिरै छन् भन्छन्।
अब खैर 3 करोडै भनौँ अहिले, होइन, अब न्यू पपुलेसन पनि आइरहेको छ, होइन। तर के छ भने more than 250 plus company Indian company छ हजुर। उनीहरूसँगै हामी कम्पिट गर्नु परेको छ। र आज 10 वर्षदेखि हामी यो वकालत गर्दै हिँडेका छौँ। हेर्नुहोस्, हामीले देशमा पर्याप्त रूपमा लगानी भइसक्यो, कम्पनीहरू धेरै सक्षम भइसके, खालि भ्याक्सिन मात्रै बनाउन सक्दैन, अरू सबै कुरा यहीँ बन्छ। इभन तपाईँको एन्टी क्यान्सर औषधि पनि यहीँ बन्न थालेको छ। अब हामीले पनि सुरु गरेका छौँ नयाँ विङ मेरै नेतृत्वमा, र सबै कुरा बन्छ। अनि हामीले के भनेको छौँ भने यहाँ उत्पादन भइरहेको औषधिहरू अब किन आयात गर्नु पर्यो? आयातलाई रोक्नुहोस्। आयात मात्रै रोक्नु बित्तिकै हामीले त्यो मिटु प्रडक्टहरू यो मात्रै रोक्नु बित्तिकै करिब चाहिँ तपाईँको करिब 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 त्यो 2000 करोडको बजार चाहिँ नेपाली इन्डस्ट्रीले पाउँछ। अनि 2000 करोड भनेको 80वटा इन्डस्ट्रीले बाँड्नुहोस् त, सबै industry can survive, can grow। कसो भने हामीले लगानी गरेका छौँ, हाम्रो अपर्च्युनिटी देखेर हामीले लगानी गऱ्यौँ, तर इन्भाइरोमेन्ट त्यो हिसाबले चाहिँ प्रोडक्सन छैन। किनभने कुनै पनि देशको इन्डस्ट्रियल ग्रोथको लागि राज्यको ब्याकअप चाहिन्छ। राज्यले इन्भाइरोमेन्ट बनाइदिनु पर्छ। मैले दुई चारवटा कन्ट्रीको मैले उदाहरण दिएँ। नाइजेरिया, मैले नाइजेरियाकै कुरा लिएँ किनभने यहाँ हाम्रो भारतको र बङ्गलादेशको धेरै मान्छेले बोलिसके। नाइजेरियाको म उदाहरण दिन्छु। नाइजेरियाको पनि अलमोस्ट 100% चाहिँ इम्पोर्टै हुन्थ्यो, औषधिको केही पनि थिएन, हाम्रो जस्तै थियो करिब करिब 30-40 वर्ष अगाडि। सबै मल्टिनेसनलको नै बिगबिगी थियो, उनीहरूलाई औषधिका हाहाकारै हुन्थ्यो जहिले पनि। अनि त्यहाँको डोमेस्टिक गभर्मेन्टले के भन्यो भन्दाखेरि म्याक्सिमम् इन्डियनहरू थियो त्यहाँ, मेनली चाहिँ गुजरातीहरूले मलाई सुनाएको कुराहरू, गुजरात मान्छे त्यहाँ बढी एक्सेस छ, अफ्रिकामा धेरै जसो चाहिँ गुज्जु भाइ नै छन्। अनि उनीहरूले गुजरातीलाई धेरै इन्भाइट गरे पहिलेदेखि, किनभने त्यो प्रि इन्डिपेन्डेन्टदेखि अफ्रिका साइडमा चाहिँ गुजराती महाराष्ट्रियन बढी छन्, होइन। जस्तो पन्जाबी जानु भने तपाईँ क्यानाडातिर तपाईँ बढी भेट्नुहुन्छ होइन। गुजरातीहरू चाहिँ अफ्रिका पुरा छाएछन्। अनि गुजरातीले उहाँले म्याक्सिमम् गरे। अनि गुजराती फेरि कसो भने धेरै एन्टरप्रेनरसिप छ क्या उनीहरूमा। अनि उनीहरू चाहिँ इन्डस्ट्री खोले हजुर, त्यहाँ म्याक्सिमम् इन्डस्ट्री गए। अनि त्यहाँ बम्बेबाट आयात पनि गर्थे, प्लस इन्डस्ट्रीलाई पनि उनले चाहिँ इन्करेज गरे है। अब त कतिसम्म चाहिँ आयात गर्ने, डोमेस्टिक इन्डस्ट्रीलाई हामी प्रमोट गर्नुपर्छ भने डोमेस्टिक इन्डस्ट्रीलाई उनीहरूले फटाफट लाइसेन्स दिए। इन्डस्ट्रीलाई आएर चलाउने सुद्धा हामीलाई पनि एउटा अफर आएको थियो, एउटा इन्डस्ट्री गभर्मेन्टको सेक्टरको एउटा इन्डस्ट्री खोल्नु पऱ्यो, तपाईँले चलाएर दिनु पऱ्यो भनेर हामीलाई पनि एउटा अफर आएको थियो होइन। हामी अब प्लानिङ गर्दैछौँ हामी। सो त्यो लेभलको फटाफट 25-30 वर्षमा अलमोस्ट 105वटा उद्योग आइसक्यो अहिले। तर उसको पपुलेसन त धेरै छ, 28-29 करोड पपुलेसन छ। 105 करोडलाई अब चाहिँ अब धेरै भयो, अब यहाँ चाहिँ अलिकति चाहिँ हाम्रो कन्ट्रोल मेकानिजम चाहिन्छ भनेर गभर्मेन्टले के गर्यो भन्दाखेरि हालसालै 6 महिना अगाडि करिब 34 प्रकारका औषधिहरू, जेनरल प्रडक्टहरू आयात बन्द गरिदियो उसले। अब डोमेस्टिक इन्डस्ट्री हो, यो यति यहीँ नै उत्पादन हुन्छ, किन why to import, हाम्रो डलर किन खर्च गर्ने भनेर 34 प्रकार भने त्यसको चाहिँ त्यो नाइजेरिया ड्रग न्यासड्याक के के भन्छ कि, त्यसको मैले नोटिफिकेसन मैले एप अन माउसमा पनि हालेको छु, तपाईँलाई चाहियो भने म चाहिँ फरवर्ड गरिदिउँला है।
जसमा आफू सफिसियन्ट छ।
त्यो उनीहरूले किन बन्द गरे भन्दाखेरि अब डोमेस्टिक इन्डस्ट्रीलाई अपर्च्युनिटी दियौँ, उनीहरूले नै बनाउँछ, यहीँ बन्न सक्छ भने किन बाहिरबाट मगाउने। तपाईँले बङ्गलादेश त तपाईँलाई थाहा नै छ, कुनै पनि मोलिकुल औषधि दुईवटा उद्योगले बनाउँछ भने आयात बन्द, दुइटाले फेरि पहिले सुरुमा बनाउँछ, अनि त्यसपछि फर्दर चाहिँ एड अन हुँदै जान्छ, कम्पनीले बिस्तारै बनाउँदै जान्छ, अनि डोमेस्टिक प्रोडक्सन बढ्छ नि।
सिक्युरिटी हुन्छ।
हजुर, इन्डियाको म तपाईँलाई भन्छु, इन्डियाको पनि त्यही नै हो। 50-60 वर्ष त इन्डिया पनि जब इन्डिपेन्डेन्ट भएपछि बिस्तारै यो 60sतिर 70sतिर मात्रै अलिअलि बिस्तारै डेभलप भएको नि। सब मल्टिनेसनलकै बिबिया छ। यो एलोपेथिकको कुरा गर्दाखेरि होइन, उनीहरूको त ट्रेडिसनल मेडिसिन छँदैछ, आयुर्वेदिक छँदैछ, त्यो त आफ्नो ठाउँ छँदैछ, तर मोडर्न मेडिसिनको केस आउँदाखेरि इन्डिया सबैको हालत त्यस्तै थियो। तर लोकल गभर्मेन्टले आफ्नो सरकारले जे चाहन्छ त्यही नै हुने हो। अब 80s ताका के थियो भन्दाखेरि त्यो बेलासम्म चाहिँ मल्टिनेसनलकै दबदबा थियो। अनि भर्खर भर्खर दुई चारवटा इन्डस्ट्रीहरू आउन थाले इन्डियामा पनि। आएपछि उसले के गर्न थाल्यो भने यदि डोमेस्टिक इन्डस्ट्रीको ग्रोथ चाहिन्छ भने उसले के गर्यो भन्दाखेरि लाइसेन्सिङ पोलिसी त तपाईँले त सुन्नुभयो होला, इन्दिरा गान्धीको पालामा त लाइसेन्सिङ पोलिसी भन्छ कि, अब त्यो लाइसेन्समै उनीहरूले आफ्नो कन्ट्रोल राख्छ। अनि उनले के गर्यो भन्दाखेरि सबभन्दा बेस्ट पार्ट के मलाई साह्रै मन परेको कुराहरू, उसले कुनै पनि मल्टिनेसनलले अब त्यो न्यू ड्रग इनोभेसन त मल्टिनेसनल बाहेक इन्डियाले पनि गर्न सक्दैन, हामीले पनि गर्न सक्दैनौँ, कसैले पनि गर्न सक्दैनौँ, किनभने त्यहाँ त अरबौँ डलरको इन्भेस्टमेन्ट चाहिन्छ, त्यत्रो परिश्रम चाहिन्छ, 7-8 वर्ष 8-10 वर्ष लगाएर एउटा नयाँ ड्रग इनोभेसन हुन्छ। तर नयाँ ड्रग आएर उसले चाहिँ इन्डियामा मार्केटिङ गर्न लाइसेन्सको लागि एप्लाई गर्यो भने उसले पाउँदैन। उसले के भन्छ, त्यो मोलिकुल तिमीले डोमेस्टिक इन्डस्ट्रीलाई दियो, डोमेस्टिक इन्डस्ट्री 2 वर्ष पहिले मार्केटिङ गर्छ, त्यसपछि मात्रै तिमीले पाउँछौ। हेर्नुहोस्, अनि के गर्छ यो डोमेस्टिकमा आज जुन ग्ल्याक्सो, ऱ्यानब्याक्सी जति पनि ठुल्ठुलो कम्पनी, नाम ग्ल्याक्सो त मल्टिनेसनल भइहाल्यो, तर अरू जति पनि डोमेस्टिक इन्डस्ट्री, सिप्ला जति पनि ठुल्ठुलो इन्डस्ट्री छ, यिनीहरू सबै सानो सानो इन्डस्ट्री हो, तर यिनीहरूले पहिलोचोटि लन्च गरे हजुर। तपाईँको जति पनि यो 80s 90s ताका चाहिँ नयाँ नयाँ मोलिकुलहरू एन्टिबायोटिकदेखि लिएर जेनरल ग्यास्ट्रो प्रडक्टहरू सबै कुरा त्यो बेलामा आएको प्रडक्टहरूलाई पहिलो के अरे भने त इन्डियन गभर्मेन्टले इन्डियन डोमेस्टिक इन्डस्ट्रीलाई पहिलो लाइसेन्स पाउँछ 2 इयर्स। मल्टिनेसनल इनोभेटरले they have to wait for 2 years, अनि 2 वर्षपछि मात्रै they will get licence.
जो उसले एउटा इन्फ्रास्ट्रक्चर बनाइसक्यो।
बनाइसकेको हुन्छ, मार्केट लिइसकेको हुन्छ। तपाईँको जति पनि लिनु न, तपाईँको सिफालेक्सिन भन्ने एउटा औषधि थियो, त्यो चाहिँ इन्टरनेसनली ग्ल्याक्सोको रिसर्च प्रडक्ट हो।
हैन, उसको के अरे तपाईको चाहिँ भ्याक्सिन हुनेछ है, तर उसले लाइसेन्स पाएन। कसले पायो भन्दाखेरि स्पोरोडेक्सले पायो, ऱ्यानब्याक्सीको स्पोरोडेक्सले। तपाईको जति पनि प्रोडक्ट छ, मुटुको प्रोडक्टहरू हो सबै त्यो यो 15-20 वर्षमा यस्तो खालको उ गरिदियो कि डोमेस्टिक कम्पनीहरू आफै ठुलो भए, आफै ठुलो भए, आफैले चाहिँ ठुल्ठुलो लगानी गर्न थाले। आज त अब भन्नुहोस्, अब जहाँसम्म पुग्यो भने यहाँलाई थाहा नै होला, इन्डियाको फार्माक्सिल भन्ने छ, सुन्नु होला नि। फार्माक्सिल भनेको Pharmaceutical Export Council of India, त्यो भनेको सेन्ट्रल गभर्मेन्टको एउटा बडी हो। त्यस्तो चाहिँ डिफ्रेन्ट मिनिस्ट्रीमा 15वटा कि 17वटा चान्चुन चाहिँ डिफ्रेन्ट निकाय छ, जसको काम के नि भन्दाखेरि डोमेस्टिक इन्डस्ट्रीलाई वर्ल्डमा कसरी प्रमोट गर्ने। अब भित्र त उनीहरू आफै सेल्फ एकदमै डेभलप भइसके, उनीहरूको फाइनेन्सियल बेस पनि एकदम स्ट्रङ भइसक्यो, हैन। र त्यो फार्माक्सिलको काम के हो भने यदि कुनै इन्डियन कम्पनीहरू, डोमेस्टिक कम्पनीहरू जहाँ जहाँ जान चाहन्छ उसको लागि भिजाको एरेन्ज गरिदिने, प्लेन टिकट दिइदिने। तपाईँ सिपिएचआई अब फ्रान्स, सिपिएचआई अमेरिका, सिपिएचआई त सुन्नुभएको छ होइन, यो इन्टरनेसनल एउटा एक्सपो अर्गनाइजिङ एउटा ठुलो कम्पनी।
सिपिएचआईमा एकचोटि जाने अवसर पनि भएको छ।
हजुर, त्यो सिपिएचआई भनेको अब it's international ऊ हो, त्यहाँ चाहिँ उसले ग्लोबली एक्जिबिसन अर्गनाइज गर्छ। अनि त्यहाँ जानको लागि त्यो स्टल चार्ज पनि तिर्दिन्छ सरकारले।
सरकारले।
त्यो नयाँ नयाँ सर्टन लेभलको कम्पनी बाहेक अब
हेरेर
मिडल लेभलको कम्पनीहरूलाई त्यति लगानी पनि गरिदिन्छ। So you go outside, explore more business, यसको लागि हामी के के गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो मानसिकता चाहिँ त्यहाँ छ हजुर। त्यसले गर्दा आजको डेटमा इन्डियन कम्पनी चाहिँ वर्ल्डको largest, second largest pharmaceutical product manufacturing as well as export.
किन नेपालमा त्यो किन भएन त? तपाईँलाई मैले किन यो
नेपालमा भारतकै जस्तो तपाईँको राजनीतिक व्यवस्था, भारतकै जस्तो सामाजिक व्यवस्था, भारतकै जस्तो अब भनौँ न हाम्रो कल्चर, विभिन्न कुराहरू भारतसँगै छ। स्वतन्त्रता पनि भारत, अब हाम्रो कतिपय चाहिँ तपाईँका भनौँ न भारतसँग त हामी धेरै कुराले भनौँ जोडिएका छौँ नि त।
जोडिएका छौँ, सिक्न पर्ने कुरा धेरै,
सिक्न पर्ने कुरा धेरै छ। भाषा भाषिक हाम्रो त अब रोटीबेटीको सम्बन्ध छ भनिन्छ, तर त्यति हुँदा पनि हामीले चाहिँ किन भारतबाट सिक्न सकेनौँ? हाम्रो कमजोरी कहाँ रह्यो तपाईँले पछिल्लो 3 दशकको?
अब यो कुरा चाहिँ अलिकन यहाँ कुरा गर्न मिल्छ कि मिल्दैन, यो पब्लिक मिडियामा जाने कुरा।
होइन, प्रश्न भन्नु पर्यो त।
होइन, मलाई के लाग्छ भने हामी चाहिँ एक्चुअली हाम्रो देशको हरेक नीति कुराहरूमा we don't decide ourself, somebody is influencing us. त्यो त यहाँ त अब अलिकति बुझ्नु पनि भयो होला होइन। मेन कुरा के हो भने हाम्रो देशमा जे जति दबाब भए पनि, जे जति के भए पनि हाम्रो लिडरसिपमा एउटा चाहिँ कमिटमेन्ट, एउटा स्ट्रङ भिजन र केही गरेर छाड्छु भन्ने खालको एउटा चाहिँ डिटर्मिनेसन भयो भने तब चाहिँ जुनसुकै बाहिरी दबाबलाई पनि झेलेर हुन्छ हुन्छ म गर्छु गर्छु भन्ने आफ्नो काम गरेर जाने त्यो नीति छैन।
रोडम्याप पनि छैन कि
होइन, रोडम्याप त अब कुरै छैन हजुर। अब जस्तो भने होइन, नेतालाई मात्रै के भन्ने, ब्युरोक्रेटलाई पनि छैन, जनतालाई पनि छैन, होइन, म सानो उदाहरण दिन्छु हजुर।
समग्रतामा।
एउटा उद्योग खोल्नुभन्दा अगाडि एउटा सानो अलि रिमोट ठाउँमा गएर एउटा इन्डस्ट्री खोल्छ, त्यो इन्डस्ट्रीको कामदार कर्मचारीलाई चिया साया खुवाउनलाई एउटा पहिले चिया पसल बन्छ, अनि वरिपरि घर बन्दै जान्छ, अनि एउटा उद्योग कारणले गर्दा त्यो गाउँ बिस्तारै नगर बन्छ होइन। उद्योग कारणले त्यो गाउँ बस्ती बन्यो, अनि त्यो गाउँ बस्तीले उद्योगलाई उखाल्न फाल्छ। यो हाम्रो नीति छ। मैले प्रत्यक्ष मैले भोगेर नै आइरहेको छु। उद्योग पहिले टाइमफर्ममा मैले सुरु गरेर गर्दाखेरि त्यो त्यहाँनिर चाहिँ दुई तिनवटा घर थिए, आज 5वटा घर भइसके, त्यो सानो एउटा टाउन भइसक्यो। पहिले त गाविस थियो, अहिले चाहिँ त्यो मुकुन्दपुर 10 नगरपालिकै भयो, के अरे गैँडाकोट नगरपालिका भयो। अब त्यहाँको प्रेसर कस्तो छ भन्दाखेरि उद्योग अब त्यहाँ कन्टिन्यू गरौँ कि बाहिर जाउँ भन्नेमा आइसक्यो।
अहिले चाहिँ इन्भाइरोमेन्टको कारण देखाएर,
होइन, इन्भाइरोमेन्ट होइन, यो भयो, आवाज आयो, जेनेरेटर चल्दा आवाज आयो, यो भयो, पोल्युसन भयो, त्यो भयो है, अनि बाटो बनाइदिए, यो गराइदिए, त्यो गराइदिए। अब त्यो यो कस्तो भन्दाखेरि मैले के भन्छु भन्दाखेरि उद्योग भनेको एउटा मन्दिर हो हजुर। हामी मन्दिरमा गएर भगवान्लाई पूजा गर्छौँ नि, तर त्यो उद्योगलाई पूजा गर्नुपर्छ।
किनभने त्यो उद्योगले कैयौँ मान्छेको चाहिँ रोजगारी दिएको छ, कैयौँ मान्छेको चाहिँ दाल रोटी चलेको छ। जस्तो टाइम फर्म मैले सुरु गरेँ, 25 जनाबाट सुरु गरेँ। टोटल कम्पनीभित्र टोटल 25 जना हो। आज टाइम फर्मले 350 जनाभन्दा बढीलाई रोजगारी दिइरहेछ। हेर्नुहोस्, त्यो कत्रो ठुलो गर्यो, प्रत्यक्ष रोजगारी दिइरहेछ। प्रत्यक्ष त कति छ कति छ होइन, त्योसँग सम्बन्धित तपाईँको त्यही तरकारी पसल कति व्यापार भइरहेछ, त्यही एरियामा कति के भएछ, त्यो इन्डाइरेक्ट कन्ट्रिब्युसन त कति छ कति छ, त्यो चाहिँ इन्ट्यान्जिबल भनौँ, त्यसको महत्त्व चाहिँ हामीले बुझ्न पनि सकेका छैन होइन। तर त्यही इन्डस्ट्रीले गर्दा त्यो गाउँ बन्यो। अब त्यो गाउँले त्यो इन्डस्ट्रीलाई त्यो उठेर जाऊ भन्ने खालको वातावरण छ। मैले हालतरै भर्खरै मैले हेटौडामा हामीले एउटा एन्टी क्यान्सर लोटसलोकोबाट चाहिँ एन्टी क्यान्सरको औषधि निकाल्नलाई हामीले 6-7 वर्ष अगाडि एउटा बन्द भएको उद्योगलाई हामीले त्यसलाई चाहिँ टेकअप गरौँ, अब नेपालमा जडीबुटीमा केही गरौँ, नेपालको आफ्नो भनेको जडीबुटीको पूर्वाधार धेरै छ, धेरै छ। हामीसँग भएको पोटेन्सियल हामीलाई आफैलाई थाहा छैन। जडीबुटीमा कति चाहिँ चमत्कार कुराहरू चाहिँ भइरहेछ त्यो हामीलाई थाहा छैन, तर विदेशीले आएर, चाइनिजले, जापानले आएर यहाँबाट सिकेर लान्छन्, हामीलाई आफै थाहा छैन। अनि हामीले त्यो उद्योग चाहिँ अब बन्द भएको उद्योगलाई हामीले किनेर चलाउन थाल्यौँ हजुर है। मैले सुनेको त्यो डाबरले सुरु गरे हो, डाबर पछाडि फेरि अर्को इन्डस्ट्री त्यही मान्छेले अब कताबाट हामी कता कता कताबाट कहाँ त्यहाँ पुग्न हामी त्यहाँ अहिलेको अब त्यहाँको सञ्चालक त्यहाँको मेजर सेयर लिएर त्यहाँको सञ्चालक हामीले गरिरहेछौँ। तर यति दुःख दिइरहेको छौँ कि हेर्नुहोस्, यी तपाईँको मेसिन हल्लिएर मेरो घर चर्कियो, क्षतिपूर्ति दिए, अनि 50 मिटर टाढा छ हजुर है। अब हाम्रो जुन कटर मेसिन छ, कटर मेसिनको बगलमा ब्लकको वाल छ, त्यसमा केही भएको छैन, वरिपरि कसैलाई केही भएको छैन। एउटा घरले तपाईँको कारणले मेरो चाहिँ घरको चाहिँ क्र्याक आयो भनेर नगरपालिकामा उजुर दिएर, नगरपालिकामा पनि के के यिनीहरू त पोलिटिकल मान्छे हजुर, भोट काउन्ट गर्छन्, उतैपट्टि फेभर लाग्ने, उद्योगतिर केही मतलब छैन होइन। अनि मैले अस्ति गएर त्यो उपमेयरलाई पनि भेटेर आएको म है। मैले के भनेको भने हेर्नु न, उहाँको आफ्नो वर्कम्यानसिप त्यो ब्लकको इँटाबाट उसले चाहिँ घर बनाएको छ। तपाईँको के छ भन्दाखेरि कारिगर राम्रो भएन भने, बालुवा र इँटा राम्रो मिश्रण भएन भने, एकैतिर सिमेन्ट एकैतिर बालुवा भयो भने त्यहाँबाट त फुसफुस जान्छ। त्यही हिसाबले त्यो अब जस्तो के हुन्छ भने क्र्याक त वालको बिचमा क्र्याक त दुईवटा बिचमा राम्रो बाइन्डिङ भएन भने हुने हुने, अरूको नहुने, अरूको पर्फेक्टली बनाएको छ उसको किन नहुने, त्यो त्यहाँ बनाउने बेलामै त्यहाँ मिस्टेक भएको छ हजुर। त्यो कुरा चाहिँ कहिले हेर्ने भने यहाँ त्यहाँबाट इन्जिनियर लगेर उसले चाहिँ के के गरेर 14 लाख तैँले क्षतिपूर्ति दिए भनेर लेख्यो। ल हेर्नुहोस्, यस्तो चाहिँ देश नहुँदा हुँदै होइन, मेरो भर्खर सुत्केरी भएको 5 दिनको बच्चा सुत्न सकेन, मेसिन बन्द गर भन्छ। ल हेर्नुहोस्, यो हाम्रो देशको विडम्बना हो। यहाँ मैले एउटा भने अब त्यो मात्रै नभइकन त्यो अब सराउन्डिङ प्रेसर पनि त्यसै आउन थाल्यो।
अनि अलिकति त्यो उद्योगको महत्त्वलाई जनस्तरबाट पनि बुझिएन?
बुझिएन हजुर, बुझिएन। अब कसो
के पहिल्यै एउटा उद्योगको जोन बनाएर राखिदिनु पर्थ्यो।
हो, त्यो त डेभलपमेन्ट त अब भइरहेछ। एचआइटीमा म त्यही सार्न प्रयास गरिरहेको छु है। हेटौडा इन्डस्ट्रीमा म जाने म उयोमा छु। त्यहाँ पनि कसो छ भने टेन्डर हाल्ने, बढीमा हाल्ने, अनि त्यसलाई आफूले उद्योग नगर्ने, त्यसलाई पछि चाहिँ बेच्ने, होइन दलाली टोटली है। अब 50 लाखमा लियो, 1.5 करोड 2 करोड भन्ने हजुर, सबै त्यही रहेछ क्या हजुर। अब यो के भन्ने, अब त्यो एचआरडी उसमा कत्रो ठुलो 300-400 बिघाको ऊ छ, इन्डस्ट्री कति चलाएछ र त्यहाँ।
खैर हामी यो विषयमा फेरि आउँ। अब तपाईँ चाहिँ अब अलिकति एपोनको विषयमा जाउँ, किनभने तपाईँले यो जति विषय नीतिगत रूपमा उठाउनुभयो, Association of Pharmaceutical Producer of नेपालको तपाईँ प्रेसिडेन्ट हुनुभयो होइन, लामो समयदेखिबाट तपाईँ त्यसमा अब सदस्य हुँदै भनौँ न, त्यसको साधारण सदस्य हुँदै त्यो हुनुभयो र तपाईँ पछाडि अब तपाईँले आफ्नो कार्यकालमा तपाईँले अहिले उठाएका विषयहरूलाई समाधान गर्न, सम्बोधन गर्नका लागि कस्ता पहलहरू गर्नुभयो? तपाईँले तपाईँको औषधिको आत्मनिर्भरता तपाईँको थिएको नै हो। जी नारायण बहादुर छेत्रीलाई कुरा गर्यो भने उसको एउटै मात्र मुद्दा छ, त्यो भनेको औषधिमा आत्मनिर्भरता।
यसमा के के गर्नुभयो र तपाईले भनेका जस्ता समस्या समाधान
र अब म औषधिको जब औषधि इन्डस्ट्री सुरु गरेपछि मलाई लाग्छ 2001-2 देखि नै करिब आज 25 वर्ष हुन लाग्यो। इन्डस्ट्री सुरु गरी बित्तिकै म चाहिँ मेम्बर बनाया हो। इभन प्रोडक्सन र मार्केटिङ पनि आएको थिएन, त्यसपछि म मेम्बर बनाया हो। त्यहाँदेखि म क्वाइट एक्टिभ मान्छे हो। के गर्नुपर्छ, जुनसुकै फिल्डमा छौँ त्यो फिल्डबाट के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ मानसिकता राख्ने मान्छे हुँ। र म चाहिँ 2006 र 7मा म जोइन्ट सेक्रेटरी भएँ। पहिले जेनरल एक्जिक्युटिभ मेम्बर भएँ, 2006 र 7मा म जोइन्ट सेक्रेटरी थिएँ। अनि त्यो बेला हाम्रो हरिभक्तजी महासचिव हुनुहुन्थ्यो, म जोइन्ट सेक्रेटरी थिएँ। त्यसपछि कति 15-16 कहिले कहिले चाहिँ म चाहिँ महासचिव बनेँ। हाम्रो उमेश दाई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव बनेँ। फर्स्ट टाइम उहाँ अध्यक्ष हुने, म त्यो बेला फर्स्ट टाइम महासचिव बनेँ। त्यसपछि म चाहिँ अलिकति 5-7 वर्ष चाहिँ अलिकति चाहिँ मिटिङमा आउने उति चाहिँ इन्भल्भ थिएन। त्यसपछि म चाहिँ 18-19मा म चाहिँ सिनियर भाइस प्रेसिडेन्ट बनेँ। अनि त्यसपछि 20 र 22मा म कोभिड बेलाको चाहिँ म अध्यक्ष। अनफर्चुनेटली मेरो चाहिँ टेन्युर चाहिँ it was a very difficult time भनौँ न। सारा संसारै अब डिफिकल्ट टाइममा गुज्रिरहेछ होइन। त्यो बेलामा धेरै चुनौतीहरू चाहिँ हामीले फेस गऱ्यौँ। अनि त्यो बेलामा मैले एउटा सानो इन्सिडेन्ट मैले भन्न मन लाग्यो। के भन्दाखेरि भर्खर कोभिड सुरु भएको थिएन, लकडाउन पनि सुरु भएको थिएन। मलाई लाग्छ लकडाउन चाहिँ चैत्र 10 गतेदेखि सुरु भएको जस्तो लाग्छ मलाई। चैत्र 5 गतेतिर अचानक चाहिँ म भर्खर भर्खर प्रेसिडेन्ट भएको थिएँ। अनि ईश्वर पोखरेल उपमहासचिव, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अचानक प्राइम मिनिस्टर अफिसमा एउटा मिटिङ कल गर्नुभयो। अनि मिटिङमा एफएनसिसिआई, सिएनआई अनि एपन, एनसिडिए सबैलाई बोलाएर अनि 5 जना मन्त्री हुनुहुन्थ्यो। हाम्रो त्यो युवराज खतिवडा, के अरे स्वास्थ्य मन्त्री भानुभक्त ढकाल अनि अरू अरू मन्त्री, 5 जना मन्त्रीलाई राखेर उहाँले सबैसँग एउटा चाहिँ प्रधानमन्त्री कार्यालयमा हो उहाँले मिटिङ कल गर्नुभयो। अनि मिटिङ कल गर्न किन कल गर्नुभएको थियो भन्दाखेरि त्यो बेलामा भर्खर यो मास्कको एकदमै सर्टेज हुन थालेको थियो, अनि ह्यान्ड सेनिटाइजर सर्टेज बिस्तारै देखिन थालेको थियो। उनीहरूले यो फटाफट मगाउनु पऱ्यो, यो गर्नु पऱ्यो, अलिक चाहिँ ऊ होला जस्तो छ, यो यसले अलिक भयावह रूप लिएला जस्तो यो कोभिडले भन्ने खालको त्यो पहिलेदेखि प्रेडिक्सन थियो। अनि त्यसैलाई उहाँले त्यो मिटिङ चाहिँ कल गर्नुभएको थियो। अनि मैले त्यो मिटिङमा सबै बोल्दै बोल्दै आएँ। मैले त्यो मिटिङमा के भने त्यसको 2 दिन अगाडि मात्रै इन्डियाले प्यारासिटामोल लगायत 28 प्रकारका औषधिहरू निर्यात रोक लगाएको थियो।
रोक लगाएको।
भनेपछि त यहाँ त हाहाकार हुने भयो। अनि प्यारासिटामोलै नपाउने अवस्था आइसक्यो। अनि तर त्यो कुरा पनि गभर्मेन्टको अब नेताहरूले फोर्सै गर्न सकेका छैनन्। भारतले रोक लगाइसक्यो, अब हामी बढी बढी चाहिँ हामी 50% चाहिँ डिपेन्डेन्ट कोसँग छौँ? भारतसँग छौँ होइन। त्यो अवस्थालाई भन्दा त्यो सेन्स अफ इमर्जेन्सीलाई नबुझिकन उहाँहरूले त्यो सेनिटाइजर र यो मास्कलाई फटाफट बनाउनु पर्यो यहीँ भनेर त्यो खालको चाहिँ उहाँको त्यही प्रोपागन्डा गर्नलाई उहाँले बनाउनु भएको थियो। अनि मैले के भने मैले त्यो बेलामा मैले उदाहरण दिएँ, हेर्नुहोस् भर्खर भारतले बन्द गर्यो, किन बन्द गर्यो उनीहरूले भन्दाखेरि उनीहरूलाई लाग्यो कि यहाँबाट औषधि बाहिर गयो भने हाम्रो जनतालाई पुग्दैन, हाम्रो जनतालाई मार पर्छ। अनि यहाँ के छ भन्दाखेरि तपाईँलाई मार्नलाई गोली चाहिन्न क्या हजुर, बन्दुक गोली चाहिन्न। 2-4 दिन यो सानो गोली दिनु भने तपाईँ मर्नुहुन्छ। जनतालाई कुनै देशलाई बर्बाद गर्नु छ भने बारुद गर्नु के चाहिँदैन, औषधि बन्द गर्नुहोस्, जनता त्यसै मरिहाल्छ। त्यो अवस्था हो कि होइन? अनि भारत त्यसो गरिरहेछ, त्यसले गर्दा चाहिँ हामीले के गर्नु पर्यो भन्दा कमसेकम बेसिक कुराहरूमा हामीले आत्मनिर्भर बनाउन उप प्रधानमन्त्रीज्यू र त्यतापट्टि लागौँ हामी। हामी कति दिन चाहिँ हामी भोलि अर्को के विपद आपद आइपर्ला, त्यो बेला के गर्नुहुन्छ हामीले? अब त्यो उदाहरण पनि दियो, भूकम्प भएको बेलामा अनि नाकाबन्दी पनि गर्यो। त्यसको केही दिन पछाडि नाकाबन्दीमा पनि कसले हाम्रो देशमा औषधि पुऱ्याएको त? हामीले पुऱ्यायो। स्वदेशी उद्योगले यत्रो कन्ट्रिब्युट गरिरहेछ। अब त्यतापट्टि लागौँ हजुर। अब जे जे आउँछ त भोग्नु त पऱ्यो, तर हामी प्रिपेयर पनि हुनुपर्छ फ्युचरलाई। त्यसको लागि इन्डस्ट्रीलाई चाहिँ उ गरौँ।
भनेर भनेपछि त्यो बेलामा युवराज खतिवडा एकदमै भन्नुभयो, होइन यसो गरौँ, यो उहाँले राम्रो भोइस उठाउनु भयो। हामीले एउटा उद्योग मन्त्रालयको अन्तर्गत चाहिँ एउटा चाहिँ हामीले पोटेन्सियली आइडेन्टिफाई गरेर के केमा आत्मनिर्भर बन्न सक्छौँ, त्यसको लागि हामी एउटा होमवर्क गरौँ, त्यसको लागि हामी स्पेसल एउटा के गर्नुपर्छ गरौँ र उद्योग विभागमा एउटा उच्चस्तरीय एउटा समिति डिजीको अन्डर हो अनि एपन सिएनआई सबैले राखेर एउटा चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन दिनुहोस्, त्यसपछि हामी त्यसमा काम गर्ने भन्यौँ। अनि अहिलेको लागि कसरी म्यानेज गर्ने भन्ने खालको कुरा गऱ्यौँ। त्यसको 4-5 दिनपछि म चितवन फर्किएको थिएँ, लकडाउन सुरु भयो। त्यसको 3-4 महिना, 4-5 महिना त्यसपछि त लकडाउनमा त अब त्यसपछि संसारै के भयो के भयो, हामी सबैलाई पनि एकचोटि यस्तो पनि जीवनमा भोग्नु भयो जस्तो पनि भयो, यो लाइफ के रहेछ भन्ने कुराहरू है, यो लाइफ के रहेछ, केही पनि रहेछ भन्ने कुरा लाग्यो।
भयो भने जस्तो
त्यो बेलामा हामीले पाठ सिक्न पनि के थियो भन्दाखेरि हामी कुन कुन उसमा चाहिँ हामी ऊ बन्न सक्छौँ, हाम्रो प्रिपेयर्डनेस के छ भन्ने कुरामा म त्यही बारम्बार मैले भनिरहेको छु। हेर्नुहोस्, आत्मनिर्भर हामी अहिले पनि झन्डै झन्डै 80% 90% जति चाहिँ हामी आत्मनिर्भर बनिसकेका छौँ। त्यो धेरै औषधि मगाउनै पर्दैन, सबै इन्डस्ट्रीले 70-80 वटा इन्डस्ट्री जो चलिरहेछ, सबै 70 इन्डस्ट्री राम्रो पनि चल्छ, सर्भाइभ पनि गर्छ। अहिले सर्भाइभलकै इस्यु आइरहेछ, it's a question of survive or die, त्यो परिस्थितिमा अहिले गुज्रिरहेछौँ। त्यसकारण चाहिँ स्ट्रङली चाहिँ के गर्नु पर्यो भन्दाखेरि अरू कन्ट्रीबाट दबाब आउला के आउला, त्यो उनीहरूले उनीहरूको लागि गरेको। फर इक्जाम्पल आफ्नो पहल गरिरहन्छ, उनीहरूलाई गरेको नि उनीहरूले त, किनभने उनीहरूको औषधि निर्यात भएन भने उनीहरूलाई पनि व्यापार घट्छ, उनीहरूलाई गर्ने प्रयास उनीहरूको जायज कुरा छ।
उनीहरूले आफ्नो पहल गरिरहन्छ,
त्यसै हामीले हाम्रो को लागि हेर्ने होइन, आफ्नो घरलाई हेर्नु पऱ्यो नि पहिले। त्यो कुरा गर्दा अब के हो के हो हाम्रो साथीहरूमा म अध्यक्ष हुँदाखेरि हेर्नुहोस्, त्यही एउटा नारा लिएर गएको थिएँ मैले। भानुभक्तजीलाई स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, धेरै पटक मैले भनेँ। त्यसपछि एमाले त्यो केपी ओली अहिलेको वर्तमान प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई नै लास्टमा भेटेर उहाँलाई के गर्न सक्नुहुन्छ भनेर धेरै ट्राई गरेँ मैले हजुर। म झनै 2 वर्ष मेरो यसैमा लाग्यो, कोभिडमै लाग्यो। अनि स्पेसली त्यो बेलामा हाहाकार भनेको प्यारासिटामल भयो।
त्यसको अलिक कहानी सुनाउनु।
प्यारासिटामलको कहानी त मैले त्यही भन्नु, प्यारासिटामल झन्डै
तपाईँहरूले पनि प्यारासिटामलमा तपाईँहरूको होल्ड छ टाइम
होइन होइन, हामीसँग पनि लाइसेन्स छ, टाइमोल भन्ने हामीसँग ब्रान्ड छ। तर के छ भन्दाखेरि प्यारासिटामलको कहानी के छ भन्दाखेरि यो देशको विडम्बना भनौँ,
नियन्त्रणले
होइन, त्यही त नि 18-19 वर्ष अगाडि प्यारासिटामल र जीवन जल लगायत केही औषधिहरूमा चाहिँ प्राइस कन्ट्रोल गरिदियो, प्राइस योभन्दा बढाउनु हुन्न भनिदियो। अब यो फ्री मार्केट इकोनोमीमा तपाईँले फ्रीमा मार्केट इकोनोमीको पनि वकालत गर्नुहुन्छ है, तपाईँको everything will determine by the market, obviously competition भयो भने त्यही हिसाबले चाहिँ मार्केटले आफ्नो हिसाबले अगाडि जान्छ। गभर्मेन्टको काम के छ भन्दाखेरि प्रवर्धन गर्ने हो, कन्ट्रोल गर्ने होइन। हामीमा के छ भने खालि कन्ट्रोलिङ मेकानिजम छ, योभन्दा बढी नगर, योभन्दा बढी नगर, योभन्दा बढी नगर। इभन तपाईँ पोलिसीहरू हेर्नुहोस्, यहाँ औषधि मात्रै होइन, अरू मैले ठाउँमा नियन्त्रणमुखी छ हजुर, होइन।
नियमनमुखी भन्दा नियन्त्रणमुखी,
त्यसलाई होइन नियमन त गर्नु परिहाल्यो, तर प्रवर्धन पनि गर्नु पऱ्यो नि होइन। You have to promote होइन डोमेस्टिक इन्डस्ट्री, त्यो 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 छँदै छैन। 19 वर्ष भइसक्यो, हामीले कतिचोटि भनिसक्यौँ, कति पहल गऱ्यौँ हामीले, पहल गर्दा गर्दा हामी थाकिसक्यौँ होइन, यो हामीले बनाउनु सक्दैनौँ भनेर। अनि के भन्दाखेरि अब पोसायो भने बनाउने हो, पोसाएन भने कसले बनाउँछ हजुर? होइन, यो कमर्सियल बिजनेस हो यो।
किन तलब खुवाउनु पर्यो कर्मचारीलाई।
होइन, उहाँहरूले के बुझ्नु भने अहिले पनि प्राइस कन्ट्रोलको बारेमा यहाँले सुन्नुभएको छ, फेरि चाहिँ हरेकचोटि आउँछ, एउटा मन्त्रीले नयाँ कुरा गर्छ, फेरि एउटा समिति गठन गर्छ, फेरि यो गर्छ। यस्तो त कतिवटा कुरा आए, कति कुरा गए होइन, कतिवटा प्रतिवेदन गए, प्रतिवेदन जान्छ, त्यो फालिदिन्छ। प्यारासिटामल र जीवनजलको इस्यु त कसो भइदियो भने पोलिटिकली उनीहरूलाई चाहिँ इगो इस्यु भइसक्यो,
प्रोपागान्डा पनि भयो उहाँहरूलाई।
उनीहरूलाई यसमा चलायो भने ऊ हुन्छ। अब त्यो कोभिडको बेलामा यस्तो हाहाकार भयो कि हजुर, अब इन्डियालाई पठाउँदैन, इन्डियाले अलरेडी प्यारासिटामलको चाहिँ मूल्य चाहिँ उनीहरूको चाहिँ इभन क्रोसिन जस्तो लिडिङ ब्रान्ड त 2.5 रुपियाँ 3 रुपियाँ आइसी पर्छ है। तपाईँको यहाँ चाहिँ अलि लिडिङ ब्रान्ड भनेको एउटा हाम्रो स्थानीय उद्योगले गर्थ्यो, उसले पनि पोसाउँदैन, किनभने प्यारासिटामोल चाहिँ ठिक छ, नाफा छोडियौँ, कस्ट टु कस्ट बेसिसमा बनायो भने हामी बनाएर पनि दिन तयार छौँ, तर कस्ट पनि नउठ्ने फेरि, किनभने त्यो वर्ल्ड वाइड प्यारासिटामोलको चाहिँ सर्टेज भइदियो। सर्टेज भने प्राइस चाहिँ सुटअप भएर 3 टाइम्स 4 टाइम्स प्राइस सुट भइसक्यो हेर्नुहोस्। अनि त्यो पोसाउँदै पोसाउँदैन, अनि कसले उ गर्छ? तैपनि म अध्यक्ष हजुर, त्यो एनसिडीले जता विराटनगरमा छैन भन्छ, यता पश्चिममा छैन भन्छ, हाहाकार भइसक्यो। अनि हाम्रो औषधि व्यवस्था विभागको अब महानिर्देशकज्यू उहाँले भन्छ, ए नारायणजी बनाइदिनु पऱ्यो, या तपाईँसँग प्यारासिटामोल छ भने। मैले करिब 80 लाख ट्याब्लेट चाहिँ मैले घाटा खाएर 24-25 लाख रुपियाँ मेरो घाटा खाएर मैले दिएँ। मैले ठिक छ, देशलाई परेको बेलामा हामीले सपोर्ट पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, सधैँभरि नाफालाई त काम गरिन्न भनेर मैले 70-80 लाख।
तपाईँको मोरल पनि भयो त्यति बेला।
मेरो मोरल ड्युटी पनि भयो होइन। म चाहिँ अब त्यो धेरै पत्रकारले पनि मलाई एकदमै उनै गरे। अनि ठिक छ, मेरो मोरल ड्युटी हो यो। तपाईँहरूको चाहिँ यो बेलामा चाहिँ यो सेन्स अफ इमर्जेन्सी भन्छौँ नि, जस्तो कोभिडको भ्याक्सिन पनि आउँदाखेरि डब्लुएचओले कुनै पनि प्रोटोकल हेरेन नि, जसले आउँछ ल युज गर, युज गर, युज गर, because it's a sense of emergency के। इमर्जेन्सी बेलामा जे पनि गर्नुपर्ने हुन्छ होइन, त्यो that is right thing के होइन। अब भ्याक्सिन लिएर आएछ, अब 1 लाख मान्छेलाई राम्रो भयो, 5,000 मान्छे मऱ्यो भने के गर्ने? नो प्रब्लम, कमसेकम 95 मान्छे त बाँचे नि, त्यो खालको एउटा विचार आउँछ। त्यो बेलामा त्यो प्यारासिटामोल चाहिँ साह्रै खाएको। त्यसपछि पनि तपाईँको चाहिँ कोभिड अलि सेलायो, सेलाएपछि फेरि डेङ्गुको हाहाकार भएको थियो हेर्नुहोस् मेरो टेन्युरमा के। म चाहिँ 2 वर्ष अनि गभर्मेन्टसँग धेरै लबिङ गरेँ, हरेक मन्त्रीलाई भेटेँ, धेरै ब्युरोक्राटलाई भेटेँ हेर्नुहोस् है। प्रधानमन्त्रीलाई बाहेक केपी ओलीजी हुनुहुन्छ, उहाँलाई, उहाँको पिए, उहाँको मेन मेन मान्छेलाई भेटेँ हजुर। हामी तिनजना लगाएर हामी चाहिँ यसो गरौँ, यो हो। अब त्यत्रो कुरा गरेको होइन, हाम्रो अर्थमन्त्रीजी सबैले भन्यो होइन यो हामी लान्छौँ, कुरा लान्छौँ भन्नुहुन्छ। अनि उद्योग विभागले एउटा ऊ पनि गर्यो, 13वटा उसमा प्रोडक्टहरूमा आइडेन्टिफाई गरेर यसमा हामी आत्मनिर्भर बन्न सक्छौँ, यसमा केही गर्नुपर्छ भनेर त्यो प्रतिवेदन पनि दिएको छ। त्यो कहाँ छ थाहा छैन, फेरि अगेन बिर्सिहाल्यो।
अहिले क्याबिनेटबाटै पनि डिसिजन भयो नि एकचोटि त 20वटा।
होइन, त्यो चाहिँ गगन थापाजी, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि गगन थापाजीले पनि राम्रो काम गर्नुभएको थियो, त्यो एउटा राम्रो काम गरे जस्तो लाग्थ्यो।
त्यही कारणले त भएन।
होइन, उहाँले पहल गर्नुभयो, उहाँले त एक्सपर्ट हायर गर्नुभयो, उहाँले एक्सपर्ट हायर गरेर श्रीलङ्का पठाउनु भयो, बङ्गलादेश पठाउनु भयो, इन्डिया पठाउनु भयो, उहाँको चाहिँ अध्ययन गर्नलाई कि एक्सपर्टले ल्याएर दियोस् भन्दाखेरि उहाँले पनि त्यही दियो। अब योमा औषधि हामी आत्मनिर्भर भइसक्यो, यति 34-35वटा मोलिकुललाई चाहिँ अब आयात बन्द गर्नुपर्छ भनेर क्याबिनेटमा लानुभयो। क्याबिनेटमा आएपछि अब कहाँको दबाबले त्यो ले अन टेबल भयो हेर्नुहोस्, कारण हुँदैन हजुर होइन। त्यो हामीले यो अलिकति बुझ्नुपर्छ, जियो फिजिकल जियो पोलिटिकल इस्यु पनि छ हाम्रो देशमा। तर हामीमा जसले जे भने पनि हाम्रो नेतामा, हाम्रो ब्युरोक्रेटमा त्यो एउटा स्ट्रङ चाहिँ एउटा चाहिँ डिटर्मिनेसन जबसम्म आउँदैन देश उन्नति हुनेवाला छैन हजुर। हामी यसै प्रेसर दिने, यसै बहानाबाजी गर्ने, अनि हामीले केही गर्न सकेनौँ भन्ने, अनि आफ्नो टेन्युर सिद्धाउने जाने हो, त्यही नै हुन्छ यो।
त्यो चाहिँ अब अलिकति अहिले करेन्ट एफेयरमा जाउँ। अहिले पनि एउटा मूल्य निर्धारण गर्न एउटा समिति भयो, मूल्य समायोजन गर्न समिति बन्यो। भले त्यो समितिमा तपाईँहरूकोले त्यो समितिले दिएको प्रतिवेदनमा तपाईँहरूको असहमति छ, अरू पनि सङ्घ संस्थाको असहमति छ। अहिले फेरि के बिग्रेर आयो र अहिले फेरि तपाईँहरूले असहमति जनाउनु?
होइन, त्यही त के यो मूल्यको बारेमा विगत 7-8 वर्षदेखि अब ठुलो एक्सर्साइज भइरहेछ। अनि अहिलेको मूल्यमा उहाँहरूले के भन्नुहुन्छ भने कस्ट प्लस प्लस भन्नुभएको छ। जुन प्राइस डिटरमाइन गर्ने मेथोडोलोजी छ नि, त्यो ठिक छैन क्या। किनभने हामीले के भनेको छ भने सिम्पली तपाईँको डिपिसिओ छ, इन्डियामा जे प्राइसमा बिक्छ त्यही लागू गरिदिउँ होइन। जुन प्रोडक्ट चाहिँ आइसीमा जति बिक्छ त्यसको एनसी बनाएर त्यहाँ यहाँ लागू गरिदिउँ न। धेरै कुरा किन सोच्नुहुन्छ भन्दाखेरि यहाँ धेरै मान्छेको धेरै दिमाग चल्छ हजुर होइन, धेरै ओभर स्मार्ट पनि हुनुहुन्छ कोही कोही व्यक्तिहरू, उहाँहरूको धेरै कुरा चल्छ र कता कता के के हुन्छ एउटा लेभलमा लिएर हामीले एउटा प्रोसेस गरेर यो मान्छेलाई कन्भिन्स गरेर एउटा चाहिँ नीतिगत कुरामा यसो गरौँ भन्ने हिसाबमा हामी पुगेका हुन्छौँ, त्यो पछि टुइएर जान्छ। त्यो चाहिँ त्यहाँ मान्छे फेरिन्छ, मन्त्री फेरिन्छ, सचिव फेरिन्छ, अनि प्रधानमन्त्री फेरिन्छ। अब यो अर्को विडम्बना छ कि हाम्रो देशमा कन्सटेन्टली पोलिटिकल के कन्सिस्टेन्सी छैन, किप अन चेन्जिङ होइन। सो त्यो चाहिँ उहाँहरूलाई के छ भने आफ्नो कुर्सी मात्रै बचाउनु छ, आफ्नो सत्तालाई कसरी बचाउने मात्रै उहाँहरूको चाहिँ दिमागमा त्यही नै छ। बाँकी देश विकास गर्ने यो गर्नेमा उहाँहरूको समय पनि छैन, टाइम पनि छैन, त्यो भिजन पनि छैन।
कि यहाँ चाहिँ के छिमेकी देशले के यहाँको हाम्रो ब्युरोक्रेसीको चाहिँ संरचनामा, पोलिटिकल संरचनामा पनि सिधै इन्टरभेन गर्छ उनीहरूको औषधिलाई?
होइन, मैले फिल गर्छु हजुर, मैले चाहिँ कता कता त्यो इन्फ्लुएन्स छ कि जस्तो लाग्छ। हरेक मिनिस्ट्रीमा there is an influence, I don't know by ईयूले गर्छ होला या चाइनिजले गर्छ होला या इन्डियाले गर्छ होला या अमेरिकाले गर्छ होला। कैयौँ यो एनजिओहरू त अब हुन त ट्रम्प आएर धेरै कुरा चेन्ज भएको छ, एनजिओसको रोल पनि त्यही हो कि। सो भित्रभित्र त्यही, बट यहाँ के छ नि, देशलाई सोच्ने मान्छे एउटा स्ट्रङ एउटा चाहिँ लिडर चाहिँ हामीले नपाएकै हो हजुर, जसले गर्दा आज जुन अवस्थामा छौँ होइन। अब तपाईँको यो जुन अस्ति मूल्य कार्यविधि भनेको धेरै धेरै मान्छेले एक्सर्साइज गरेर धेरै कुरामा एउटा चाहिँ सर्टन गरेको। म अध्यक्ष हुँदाखेरि मेरो अध्यक्षको 4-5 महिना कार्यकाल बाँकी थियो। मैले सबै एनसिडिए, मियान, औषधि आयातकर्ता सङ्घ सबैलाई बोलाएर मैले 2-3 दिनदेखि चाहिँ झन्डै औषधि व्यवस्था विभागमा मैले लिटरली यसै गरौँ, यसो गरौँ, ल यसरी तागौँ भनेर मैले एउटा समझदारी गरिसकेको थिएँ। अब त्यो बेलाको महानिर्देशकले यसैलाई नै म फरवर्ड गर्छु भन्नुभयो। त्यत्रो एक्सर्साइज भएको, फेरि अर्को मन्त्री चेन्ज हुनुभयो, उहाँले होइन यो होइन भनेर अर्को एउटा नयाँ एउटा चाहिँ अहिले जुन हुन चाहिँ हाम्रो मान्य स्वास्थ्य मन्त्रीजीले डाक्टर पोषराजको मा उहाँले एउटा समिति गठन गर्नु। त्यो पोषराजजीले हामीले कतिचोटि भेटेर भनिसकेका छौँ, he knows everything. अनि इन्डस्ट्रीमा अब म्यानुफ्याक्चरिङ कस्टबाट डबल या डेरीमा एमआरपी राख्दाखेरि सम्भव छ हजुर? यो सम्भवै छैन। वर्ल्ड वाइड तपाईँले जहाँ पनि जानुहोस्, world any part of the world you go, manufacturing cost चाहिँ 1 रुपियाँमा बन्छ भने एमआरपी 10 रुपियाँ हुन्छ हजुर, तब मात्रै इन्डस्ट्री can survive. उहाँले के हेर्नुहुन्छ, हामीले त हेर्नुहोस् 350 जनालाई उ गर्नुपर्छ, तपाईँको चाहिँ कर तिर्नुपर्छ, अनि फ्युचर इन्फ्लेसन कस्ट छ, 2-2 वर्षमा तलब बढाउनुपर्छ। उद्योग चलाउन चाहिँ सजिलो छैन। उद्योगलाई त्यसरी चाहिँ यो खालको चाहिँ तिम्रो 1 रुपियाँ बन्छ 2 रुपियाँ बेच भन्दाखेरि त कसरी सर्भाइभ गर्न सक्छ होइन? मैले त्यो पोस्ट राजीलाई मैले भनेको थिएँ, डाक्टर you're an economist, तर आफै बुझ्नुहुन्छ इन्टरनेसनली के भइरहेछ, what is the practice is going on. कि तपाईँ चाहिँ 80वटा उद्योगलाई तपाईँ धराशयी पार्नुहुन्छ भने भन्नुहोस्। हेर्नुहोस्, मैले सिम्पल कुरा गरेको, दुईवटा मैले भेट्दाखेरि मेरो पहिलेदेखि चिन्जान थियो। मैले सिम्पली उहाँलाई के भने दुईवटा कुरा मात्रै सोच्नु, धेरै कुरा दिमागमा नलाउनुहोस्। इन्डियाले जे डिपिसिओलाई लागु गर्ने, किनभने उनीहरूको त के छ भने डिपिसिओ प्राइस कन्ट्रोल अथोरिटी छ नि, उनीहरूको के छ भन्दाखेरि हरेक वर्षमा 3-4 पटक पनि रिभाइज गरिदिन्छ। प्राइस र मेटेरियल घट्नु बित्तिकै घटाउँछ या बढ्नु बित्तिकै घटाउँछ, बढाइदिन्छ। इन अ इयर उनीहरूको वान्स इन अ इयर उनीहरू बस्छन्, बसेर चाहिँ रिभाइभ गर्छन्। नभए पनि बिचमा इमर्जेन्सी पऱ्यो भने बिचमै उनीहरूले चेन्ज गरिदिन्छ, किनभने
त्यसको एउटा विधि बनेपछि सजिलो।
हजुर। तर हामी कहाँ त हेर्नुहोस्, हामीले के भनेको थियो भने 6-6 महिनामा प्राइस रिभ्यू कमिटी राख्नुहोस्, 6-6 महिनामा चाहिँ रिभ्यू गर्ने हुनुहोस्, किनभने इन्टरनेसनली डलर रेट बढाएछ घटाएछ, र मेटल प्राइस बढाएछ घटाएछ। त्यो कोभिड बेलामा त र मेटल प्राइस त तपाईँको चाहिँ अलमोस्ट 50-60% बढाएको थियो, प्याकेजिङ मेटलको चाहिँ अलमोस्ट 100% बढाएछ। मैले एक बटा पहिले 10 रुपियाँमा ल्याउँथेँ भने आज 20 रुपियाँ पर्छ मलाई। So everywhere cost is involve. र यो तपाईँको ठिक छ, तपाईँले चाहिँ गर्नुहुन्छ भने यो तपाईँ यो प्राइस कन्ट्रोल चाहिँ it should not be done by the government, it should let the market to decide, त्यो हुनुपर्ने थियो। तर अब जहाँ पनि त्यही कन्ट्रोलिङ गर्ने, यिनीहरूले बढी नाफा खाए भने नाफा खाएर के गरेका छौँ हामीले, लिएर चाहिँ भागेका छौँ, यहीँ लगानी गरेका छौँ हामीले। नाफा खान सक्यो भने अब त नाफा खाने अवस्था पनि छैन, उद्योग सबै धराशायी हुँदैछ। This is a fact.
तपाईँहरू त पहिला 20-25 वर्ष यही त अलिअलि टिकिरहनु भएको छ नि, आउनेहरूले
त एकदमै गाह्रो छ हजुर, एकदमै गाह्रो छ। मैले चाहिँ त्यो कुरा उप प्रधानमन्त्रीको कोठामा त्यो कुरा गरिसकेपछि त्यसपछि 4-5 पटक मैले पहल गरेँ। अनि मन्त्रीजीलाई मैले भने, मन्त्रीजी यस्तो अवस्था भयो भने हामी सबै उद्योगहरू आएर तपाईँलाई ताला बुझाउने बाहेक अरू उपाय देख्दैनौँ हजुर, तपाईँले यसमा इमिडिएटली इन्टरभेन गर्नुहोस् भने। के अध्यक्ष यस्तो कुरा गर्नुहुन्छ भनेर भन्नुभयो। होइन, this is a fact मन्त्रीजी, मैले भएको कुरा मैले भनिरहेको छु, कसरी गरिरहेको छ, कहियोले मान्छेले चाहिँ आफ्नो घरखेत पनि भोलि डुब्नेवाला छ होइन। अनि पछि चाहिँ हामी हडताल पनि गऱ्यौँ। हाम्रो यो कुरा प्राइस यो 6वटा बुँदामा हामीले दिएर हामीले मेरो पालामा हामी एउटा 6 दिनको हाम्रो कालोपट्टि लगाएर औषधि बेच्न पनि बस्यौँ। पछि चाहिँ त्यो अलिक मिडिया पनि बढी ऊ भयो। त्यसपछि स्वास्थ्य मन्त्रीजीले बोलाएर एउटा सहमति पनि गराउनु भयो। अहिलेको सचिव हुनुहुन्छ नि हाम्रो विकास देवकोटा र हाम्रो नारायण ढकाल सर, हामी तिनजनाको बिचमा एउटा सहमति भएको छ। मैले अहिले पनि भन्छु यार त्यो सहमति के गर्नु भनेको त, त्यसमा हामी पनि कन्सिस्टेन्टली लागेन होला, किनभने त्यहाँ कन्सिस्टेन्टली चेन्ज तपाईँको यो 5-6 वर्षमा कति 6-7 वटा चाहिँ मन्त्री फेरिसके, 6-7 वटा चाहिँ सचिव फेरिसके। सो यो कन्सिस्टेन्सी अफ यो पावरमा बस्ने मान्छेहरूको कन्सिस्टेन्सी नभएर, निरन्तरता नभएर पनि कुनै काम पनि अगाडि बढ्न सक्दैन। यस्तै छ हजुर, यो जति प्रयास गरे पनि होइन।
जस तपाईँहरू त्यो प्रयासमा लाग्नु
होइन, हामीले म्याक्सिमम् प्रयास गरेको, म्याक्सिमम् प्रयास गरेको एक किसिमले थाक्यो हो कि जस्तो लाग्यो। तर अब स्टिल अब हाम्रो नयाँ नेतृत्व आउनुभएको छ, उहाँहरूले पनि त्यो हाम्रो मुद्दाहरूलाई टेको गरेर अगाडि बढ्नुहुन्छ, बढाइरहनु भएको छ, गर्नुहुन्छ होला। अब मैले त के भन्छु भने हामी थाक्नु भएन, we should never give up. हामी अब प्रयास चाहिँ हामी कन्सिस्टेन्टली गरिरहनुपर्छ, हामी कोसिस गरिरहनुपर्छ, कुनै न कुनै त हामी सफल हुन्छौँ होइन। यो के छ भने मैले चाहिँ लिडरसिपमा जब चाहिँ कमिटमेन्ट भएन भने, देश बनाउँछु भने कमिटमेन्ट भएन भने, अब हामी त हेर्नुहोस्, हामी एउटा इन्स्ट्रुमेन्टल के, हामी त केही न केही देश बनाउने इन्स्ट्रुमेन्टमा हाम्रो केही रोल हुन्छ। मैले बङ्गलादेशको एउटा सानो उदाहरण दिन्छु हजुर है, भेरी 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 फनी छ हजुर होइन। तपाईँको एरसाद, जेनरल एरसाद हुनुहुन्थ्यो नि, जेनरल एरसादको पालादेखि नै अलिअलि चाहिँ बङ्गलादेश चाहिँ यो सेल्फ डेभलपमेन्टमा जानुपर्छ भन्ने खालको कुरा आयो। अनि उसले के गर्यो भन्दाखेरि बिस्तारै बिस्तारै मल्टिनेसनललाई कसरी कब गर्ने, मल्टिनेसनललाई विस्थापित कसरी गर्ने भनेर उसले चाहिँ नयाँ नयाँ नियम हाल्न थाल्यो। हालेपछि के छ भने अमेरिकन मोस्टली मल्टिनेसनल यिनीहरू त गाह्रो भइसक्यो। अनि के भएको छ भन्दाखेरि जेनरल एरसाद युएनको जेनरल एसेम्ब्लीमा गएको बेलामा त्यहाँको अमेरिकन यो फार्मा इन्डस्ट्री त अब आफ्नै एउटा ठुलो लबी छ, even they have very good influence in the government also होइन। उनीहरूले के गर्यो भन्दाखेरि जर्ज बुस थियो अरे त्यो बेलामा होइन, जर्ज बुसलाई एउटा चाहिँ इन्फ्लुएन्स गरेर युएनमा आएको बेलामा जेनरल एरसादसँगै एउटा चाहिँ लन्चमा बोलाउँ अनि हाम्रो कुरा राखौँ भन्ने खालको एउटा प्रोग्राम बनाएछन्। अनि प्रोग्राम बनाएर त्यहाँको अमेरिकन मल्टिनेसनलहरूले जर्ज बुसलाई चाहिँ भन्न लगाएछन् एरसादलाई कि एरसादलाई चाहिँ लन्च मिटिङ बोलाएर अनि उसले भनेछ कि आजकल चाहिँ बङ्गलादेशमा धेरै फार्मा इन्डस्ट्रीले धेरै धेरै दुःख दिनुभएको छ, तपाईँले मल्टिनेसनललाई कब गर्न ट्राई गर्नुभएको छ, यो त भएन नि, यसलाई चाहिँ अलिकति चाहिँ रिल्याक्स गरिदिनु पऱ्यो, रिलिज गरिदिनु पऱ्यो भन्ने खालको जेनरल एरसादले त्यो बेलामा कुरा राखेछन्। राखेपछि ओके is it, मलाई थाहा छैन, okay let me go and check भनेर त्यही टालटुल गरेर आएछ। आएर यहाँ आएर के भनेछ भने सबै आफ्नो निकायहरूलाई झन् टाइट गर, झन् टाइट गर, अब के के गर्नुपर्छ, डोमेस्टिकले के गर्नुपर्छ अब ऊ गर भनेर। ऊ त अब डिक्टेटर थियो, अलिक स्ट्रङ ऊ पनि भएको मान्छे हो, देश बनाउँछु भनेर लागेको मान्छे हो होइन। झन् टाइट गरेर त्यसपछि यो सबै कुराहरू डेभलप भएको अरे। दुईवटा मोलिकुल भएपछि बन्द गर, अब आयात बन्द गर, आयातै बन्द भएपछि उनीहरूले के गर्छ। अनि हामी पनि गएको थियौँ कि 2006 कि 7 मा हामी गएको थियौँ। म त्यो बेला जोइन्ट सेक्रेटरी थिएँ, म यो इन्सिडेन्ट भन्छु। हामी बङ्गलादेशमा गएको थियौँ, म, महेन्द्र बहादुर अमात्य, उमेश दाई, महेश गोर्खाली, अरू 5-7 जना गएको थियौँ हामी। त्यो पनि बङ्गलादेशको चाहिँ त्यो निमन्त्रणामा गएको थियौँ हामी। त्यहाँ बापी भन्ने छ, Bangladesh association of pharmaceutical industries, BAPI भन्ने छ, BAPI, उनीहरूको निमन्त्रणा हामी त्यहाँ गएको थियौँ। गएर उनीहरूको एक्सपो पनि थियो, त्यो उनीहरूले भर्खर भर्खर त्यो बङ्गलादेश फर्मा एक्सपो चाहिँ सुरु गर्दै थियो कि, अनि हामी त्यहाँ गयौँ। गएर हाम्रो स्ट्रेट अवे गएर चाहिँ स्वास्थ्य मन्त्रीलाई उसले भेटघाट पनि गरायो। बापी चाहिँ एसोसिएसन एकदम स्ट्रङ छ कि, अनि भेट गराएर हामीले के राख्यौँ भन्दाखेरि, मन्त्रीज्यू, तपाईँहरूको बङ्गलादेशी कम्पनी, पाँचवटा बङ्गलादेशी कम्पनीलाई हाम्रो देशमा हामीले एक्सेस दिएका छौँ, अनि मार्केटिङ गर्न दिएका छौँ। यहाँ स्क्वायर, बेक्सिमको को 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 पाँचवटा कम्पनी यहाँ नेपालमा मार्केटिङ दिन्छ। अब हामीलाई पनि त्यस्तै हाम्रो पाँचवटा इन्डस्ट्रीलाई बङ्गलादेशमा मार्केटिङ गर्न दिनुहोस् न भनेर, let us do reciprocal गरौँ भनेर हामीले कुरा राख्यौँ हजुर। राख्दाखेरि उसले के भने, ओके, you most welcome, तपाईँ आउनुहोस्, Nepal and Bangladesh, we are very good friends, you are always welcome to Bangladesh, you come. तर उसले के भन्यो भने यहाँ उत्पादन नहुने औषधि नल्याउनुहोस्, कुनै नयाँ यहाँ उत्पादन नहुने खालको औषधि ल्याउनु, तपाईँ आउनुहोस्, हामीले मार्केटिङ दिन्छु भन्यो। स्ट्रेट अवे, स्ट्रेट अवे भन्यो कि म त्यो मिटिङमा म थिएँ क्या हजुर, मलाई याद छ कि मलाई यो कुरा मैले स्मरण गर्न चाहन्छु कि कस्तो खालको उनीहरूको राष्ट्रियता कस्तो कति राम्रो हो।
व्यवहारमा चाहियो नि त राष्ट्रियता।
होइन, उनीहरूले स्ट्रेटै भन्यो, अब त्यो डिप्लोमेटिक पनि भन्यो नि, यो तपाईँ पनि तपाईँ स्वागत छ हजुर, आउनुहोस् हजुर, तपाईँलाई हामीले रेड कार्पेट स्वागत गर्छौँ, तर यहाँ उत्पादन हुने औषधि हामीलाई चाहिँदैन हजुर, होइन, त्यो बाहेक ल्याएर आउनुहोस्, हामी तपाईँलाई मार्केट एक्सेस दिन्छौँ।
बङ्गलादेशमा नभन्ने यहाँ पनि के होला?
के होला र, हेर्नुहोस् कस्तो। अनि त्यस्तै त्यही कुरा सबै यो सबै उदाहरण दिएर हामी यति लबिङ गरेका छौँ हजुर, सुन्छन्, हो ठिकै हो भन्छन्, अब आत्मनिर्भर गर्नुपर्छ भन्छन्, कसैले पहल पनि गर्छन्, पिच भएर तुइन्छ हजुर।
हुन्छ, हामी अन्तिमतिर छौँ। मसँग दुईवटा प्रश्न छ तपाईँसँग अझै। एउटा प्रश्न भनेको चाहिँ टाइम फार्मास्युटिकलले तपाईँहरू एपिआई बनाउनेतिर, र मेटेरियल्स बनाउनेतिर पनि तपाईँ लाग्नु भएको छ, एन्टी क्यान्सरको ड्रगहरू बनाउने, एपिआई बनाउने, एक्सपोर्ट गर्ने जस्तो कुराहरू एउटा कुरा गर्नुभएको छ भने एउटा कुरा तपाईँहरू आइपिओको प्रोसेसिङमा हुनुहुन्छ र यसलाई पब्लिक लिमिटेड बनाएर आइपिओ जारी गर्ने।
हजुर।
पहिला चाहिँ म यो तपाईँहरूको र मेटेरियल बनाउने कुरा जस्तो, किनभने यो प्रश्न किन सान्दर्भिक लाग्यो मलाई भनेर भन्दा हामीले आजसम्म यहाँका कम्पनीले जुन औषधि बनाइराखेको छ त्यसको र मेटेरियल नेपालमा बन्दैन। यो हामीले बुझ्नु पर्यो, भारत, चीन जस्ता देशहरूबाट र मेटेरियलहरू आइराखेको छ र यस्तो अवस्थामा र नेपालको कम्पनीहरू सङ्कुचित भइरहेको भनेर तपाईँहरू नै भनिरहनु भएको छ, त्यो व्यवहारमा पनि देखिएको छ। यस्तो अवस्थामा तपाईँले कस्तो खालको र मेटेरियल बनाउनु लागेको, त्यसको लागि कस्तो इन्फ्रास्ट्रक्चर बनाउनुहुन्छ, त्यसको बजार के हो, यसमा अलि इलाबोरेसन गरिदिनु।
वेल, एक राम्रो प्रश्न गर्नुभयो। हाम्रो देशमा पूर्वाधारै छैन। मैले पहिले नै भनेको थिएँ नि, जब उद्योग खोल्दाखेरि सात आठवटा इन्डस्ट्री भर्खर भर्खर बिस्तारै बिस्तारै आएको थिए, किनभने हाम्रो देशको विकासको लागि सबभन्दा पहिले पूर्वाधार चाहिन्छ। आज औषधिमा हाम्रो पूर्वाधार छँदै छैन है। मैले किन भन्न खोजेको भने हामीले फिनिस फर्मुलेसन बनाउँछौँ होइन, सबै र मेटेरियल बाहिरबाट लिएर आउँछौँ, अनि त्यसको ट्याब्लेट, क्याप्सुल, इन्जेक्सन, मलम बनाएर, झोल बनाएर हामी बेच्छौँ। यहाँ कच्चा पत्ता हाम्रो आफ्नै केही पनि छैन। अनि मलाई चाहिँ यो 7-8 वर्ष अगाडि मलाई यो अलिकति धेरै खट्क्यो कि होइन, यहीँ यो हामी आत्मनिर्भर मात्रै कुरा गरेर भने मलाई यो एउटा पत्रकारले पनि मलाई सोध्नुभयो कि म अध्यक्ष हुँदाखेरि हामीमा केही पनि छैन, खालि हजुरले मात्रै भन्छ आत्मनिर्भरको कुरा गर्नुहुन्छ, सबै त बाहिरबाट ल्याउनु पर्छ भने। अनि मैले त्यो भने ठिकै हो, तपाईँले भनेको प्रश्न ठिकै हो, कमसेकम फिनिस फर्मुलेसन छ नि, ट्याब्लेट क्याप्सुल फर्मुलेसन, फिनिस फर्मुलेसनमा हामी झन्डै झन्डै 80-90% हामी आत्मनिर्भर बनिसकेका छौँ, हामी आफै आफै दिन सक्छौँ होइन। तर र मेटेरियलको लेभलमा हाम्रो केही पूर्वाधार छँदै छैन। र हामी कहाँ हजुरलाई एउटा कुरा के निवेदन गरेँ भन्दाखेरि औषधि इभन फार्मास्युटिकल प्रडक्ट पनि त्यसको बेस के हो भन्दाखेरि मोर देन 65% प्लस औषधि जति पनि फार्मा प्रडक्टहरू भन्छ नि र मेटेरियल, त्यसको बेस चाहिँ कुनै न कुनै प्लान्ट बेस हो, कुनै जडीबुटी, रुख पात, जरो या उसको स्टेम, त्यहाँबाट चाहिँ ऊ हुन्छ। अनि 35% मात्रै सिन्थेटिक हो, हेर्नुहोस् है। सो जडीबुटी पातबाट बन्न सक्ने कुराहरू धेरै रहेछ त यहाँ, जो हामीले उनै गरेका छैनौँ। यहाँबाट टनका टन चाहिँ जडीबुटी बाहिर जान्छ,
सस्तोमा।
सस्तोमा जान्छ, कौडीको भाउमा जान्छ होइन। अनि उताबाट फेरि चाहिँ त्यही कौडीको भाउ चाहिँ अब 100 गुणा बढेर आएर त्यही र मेटेरियल भएर ट्याब्लेट भएर आउँछ होइन।
र मेटेरियल भएर आउँछ।
अनि मैले यसो अध्ययन गरेँ, गरेर चाहिँ हामीले चाहिँ क्यान्सरमा केही गरौँ र हाम्रो लोठ सल्लो भन्ने छ यहाँको नेपालको उत्पादन, करिब चाहिँ 30-40 जिल्लामा त्यो प्रसिद्ध पाउँछ। अनि त्यो लोठ सल्लोबाट एउटा चाहिँ केमोथेरापीमा युज हुने, क्यान्सरको केमोथेरापी इन्जेक्सनमा युज हुने कच्चा पदार्थ बनाउनको लागि सुरुवात चाहिँ हाम्रो लोठ सल्लो नै रहेछ। त्यसलाई कि स्टार्टिङ मेटेरियल भन्छ होइन। त्यो लोठ सल्लोबाट टेन्ड्याप 3 बन्छ, 10 डी एसिटाइल ब्याकाटिन 3 भन्छ। त्यो टेन्ड्याप 3 त्यहाँबाट त्यसलाई पेलेर, मिथनलमा पेलेर त्यसबाट एक्सट्र्याक्सन गर्छौँ। एक्सट्र्याक्सन गरेपछि टेन्ड्याप 3 बन्छ। अनि त्यो टेन्ड्याप 3लाई फर्दर 4-5 प्रोसेस गरिसकेपछि प्याक्लिट्याक्सल, डोसिट्याक्सल भन्ने जुन चाहिँ केमोथेरापीमा युज हुने इन्जेक्सन छ नि, त्यसको र मेटेरियल बन्छ होइन। अनि हामीले 6 वर्ष अगाडि करिब 18-19मा हामीले चाहिँ यो हेटौँडामा एउटा औषधि बन्द रहेको अवस्था थियो, जसले टेन्ड्याप 3 बनाउँथ्यो, लोठ सल्लोले लिएर आएर प्रशोधन गरेर। त्यो डाबरले सुरु गरे एक्चुली होइन। डाबरले चाहिँ यहाँबाट चाहिँ त्यो लोठ सल्लोको लिएर आएर त्यसको रेजिन बनाएर लान्थ्यो, अनि उसले प्युरिफिकेसन सबै इन्डियामा गराउँथ्यो। अनि डाबरको चाहिँ उसले ग्लोबली उसको अन्को डिभिजन, क्यान्सर डिभिजन चाहिँ उसले ग्लोबली जर्मन कम्पनीले बेचिदियो। त्यसपछि डाबर चाहिँ छोडिदियो। छोडेपछि यो इन्डस्ट्री अरू यहाँका जो हाम्रो पूर्व साथीहरूले त्यसलाई चाहिँ चलाउन कोसिस गरेर आइरहेछन्। अनि त्यही बिचमा हेर्नु न हाम्रो देशको ब्युरोक्रेसी, हाम्रो वन मन्त्रालयले त्यसलाई बन्द गर्दैछ। लोठ सल्लोको प्रशोधन, त्यसको व्यापार सबै प्रतिबन्ध लगाइदिएछ। अनि त्यो उद्योग चाहिँ बन्द भयो। करिब 2-3 वर्ष त्यो इन्डस्ट्री चाहिँ क्लोज डाउन थियो। अनि केही साथीहरूले आएर हामीले भने, अब यो हामीलाई यो इन्डस्ट्री चलाउँ भनेर हामी एउटा ग्रुपले हामी यो इन्डस्ट्रीलाई फेरि रिभाइभ गरौँ, मरेको इन्डस्ट्रीलाई फेरि बिउताएर यसलाई रिभाइभ गरौँ, यसलाई एउटा केही बनाउन सक्छ। त्यसरी मैले चाहिँ मेरो हिस्ट्री चाहिँ त्यसरी सुरु भयो। अनि मैले चाहिँ त्यो इन्डस्ट्री लिइसकेपछि करिब 2 वर्ष त हामीलाई त्यो प्रतिबन्ध खोल्नमा लाग्यो है। त्यो प्रतिबन्ध आफैले।
नीतिगत पहल पनि आफैले गर्नु।
हामीले त्यो लिनुभन्दा अगाडि हामीले सोधेका थियौँ गएर वन मन्त्रालयमा, वन सचिवलाई, वन मन्त्रीलाई गएर सोधेका थियौँ। सोद्धाखेरि होइन, यो गल्तीले झुकेर गएको, यो कन्ट्रोल त कन्ट्रोल गर्नुपर्ने, किनभने यो लोपोन्मुख चिज हो। तर यो सेक्सन बीमा छ, साइटिसको सेक्सन बीमा छ, त्यसलाई म्यानेज गर्ने कुरा हो, त्यसलाई प्रतिबन्ध लगाउनु पर्दैन भन्ने चाहिँ त्यो साइटिस भन्ने छ, International Convention of Endangered Species भन्ने है। त्यो साइटिस भनेको त्यो युएनको अन्तर्गत एउटा ऊ हो, अभिसन्धि हो त्यो, जसले चाहिँ यो लोप हुने कुराहरूलाई चाहिँ एउटा चाहिँ होइन, त्यो चाहिँ त्यो एउटा अन्डरस्ट्यान्डिङ सबै कन्ट्रीले गरेर त्यहाँ सही गरेको छ।
स्ट्यान्डर्ड बनाएको छ। ट्रिटी भयो।
ट्रिटी टाइप एक kind of understanding युएनको मातहतमा, जसले चाहिँ एक्सटिङ्क्ट हुनलाई बचाउनका लागि के के गर्नुपर्छ भनेर त्यसले अध्ययन पनि गर्छ, एउटा बडी हो। त्यो साइटिसको कारण देखाएर हाम्रो यहाँ बन्द गराइरहेछ। अनि पछि खोलिदियो। अनि पार्लियामेन्टमा फेरि चाहिँ त्यसलाई पार्लियामेन्टमा बिल लिएर आएर त्यसको कार्यविधि बनाउनलाई 2 वर्ष लाग्यो। 2 वर्ष लागेपछि ठ्याक्क चाहिँ कोभिड लाग्यो। फेरि कोभिड लागेपछि त्यसै चाहिँ त्यसै चाहिँ गरेर चाहिँ अब अल्झिएर चाहिँ 5-6 वर्ष नै भयो। तर मिनवाइल मैले चाहिँ होइन, यो लोठ सल्लो मात्रै होइन कि नेपालमा अरू पनि जडीबुटीबाट धेरै औषधि बन्न सक्छ, जस्तो तितेपाती छ, चिराइतो छ, तपाईँको बेरबरिन भन्ने अहिले बनाइरहेको छौँ हामीले, चुत्रोको काठबाट हामीले बेरबरिन बनाउँछौँ, त्यसको मार्केट अलि ग्लोबल मार्केट राम्रो रहेछ। अनि यो हुँदाखेरि चाहिँ अब जुन इन्डस्ट्रीलाई हामीले लियौँ त्यसलाई चाहिँ नेपालको पहिलो कच्चा पदार्थ उत्पादन गर्ने इन्डस्ट्री रूपमा मैले विकास गरिरहेको छु। र त्यहाँ चाहिँ हामीले दुई तिनवटा प्रडक्ट, हामीले 6-7 वटा प्रडक्टको हामीले र मेटेरियल पनि बनाइसक्यौँ, के अरे R&D गरिसक्यौँ, कमर्सियल प्रोडक्सनलाई आएर छ। अहिले कमर्सियल प्रोडक्सन चाहिँ हाम्रो टेन्ड्याप 3 र बेरोबरिन हामीले गरिरहेको छौँ, कमर्सियली हामीले अपरेसन गरिरहेको छौँ। अनि त्यसलाई फर्दर चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले यसो देखेँ, क्यान्सरको त हामीसँग पूर्वाधारै छैन। एउटा भर्खर एउटा इन्डियनले यहाँ आएर एउटा सानो सानो लेभलमा एउटा ट्याब्लेट त्यो क्याप्सुलहरू बनाइरहेछन्। अनि मैले चाहिँ अर्को चाहिँ भरतपुरमा टोटल एन्टी क्यान्सर को एउटा इन्डस्ट्री मैले चाहिँ दर्ता गरेर it is under construction. अब झन्डै 10 महिना एक वर्षभित्र, अर्को फिस्कल इयरभित्र हामी कमर्सियल प्रोडक्सन लिएर आएर टोटल लेटेस्ट क्यान्सरको लेटेस्ट मोलिकुल, पेटेन्टेड मोलिकुल, र जुन प्रोडक्ट चाहिँ इन्डियाले बनाउन सक्दैन त्यस्तो खालको प्रोडक्टहरू यहाँ ल्याएर बनाउने भनेर म चाहिँ क्यान्सरमा एउटा राम्रो पूर्वाधार उपलब्ध हुने खालको चाहिँ एउटा पूर्वाधारको लागि मैले चाहिँ एउटा चाहिँ ठुलै लगानीमा त्यहाँ चाहिँ भरतपुरमा हामीले अलि भइरहेछ र त्यो क्यान्सरको दुईवटा कच्चा पदार्थ हामीले बनाइ पनि सक्यौँ। त्यो टेन्डाबाट लिएर गएर
त्यसलाई के तपाईँ त्यसको बजार के छ?
बजार अहिले चाहिँ प्याक्लिट्याक्सेल र डोसिट्याक्सेल चाहिँ इन्डियामा बेच्ने हो, एक्सपोर्टै गर्ने हो अहिले। त्यसपछि हाम्रो यो इन्जेक्सन, ट्याब्लेट, क्याप्सुलको पूर्वाधार तयार हुनु बित्तिकै हाम्रो इन्जेक्सन पनि, केमोथेरापी पनि यहीँ नै बनाउँछौँ।
त्यो भनेको तपाईँ अर्को कम्पनीबाट त्यो पनि बनाउनुहुन्छ?
त्यो पनि बनाउँछौँ।
अब अलग
त्यो जाइडिन बायोटेक भन्ने नयाँ कम्पनी खोलेका छौँ, जसले टोटल लेटेस्ट एन्टी क्यान्सरको ड्रग बनाउने, ट्याब्लेट पनि बनाउने, क्याप्सुल पनि बनाउने, इन्जेक्सन पनि बनाउने। इन्जेक्सन पनि अलि मतलब EU स्ट्यान्डर्डको एउटा चाहिँ इन्डस्ट्री त्यहाँ चाहिँ हामी ग्रो गरिरहेछौँ, विकास गरिरहेछौँ। त्यो बिचमा चाहिँ हामीले प्याक्लिट्याक्सेल र डोसेट्याक्सेल दुईवटा र मेटेरियल, क्यान्सरको र मेटेरियल, त्यो केमोथेरापी बनाउने इन्जेक्सनको आवश्यक पर्ने जुन र मेटेरियल हुन्छ, त्यो र मेटेरियल पनि हामीले बनाइसक्यौँ।
त्यो इन्डियामा बेच्न कस्तो तपाईँलाई सजिलो, कति निर्यात के छ सजिलो?
होइन,
त्यहाँकै
अब इन्डिया र हाम्रो यो के छ भने इन्डो नेपालको योले गर्दा, साफ्टाको उसले गर्दा हामी can easily export to India. र त्यहाँ दुई चारवटा चाहिँ ट्रेडरहरू छन्, ट्रेडरहरूले किनिरहेछन्। जस्तो हामीले टेन्ड्याब पनि हामीले दुई चारवटा इन्डस्ट्रीमा हामीले बेचिरहेछौँ इन्डियामा। अब बिचमा चाहिँ चाइनाले चाहिँ सेमी सिन्थेटिक निकालिदियो, जसले गर्दा चाहिँ अलि रेट सट्टै घट्यो हजुर, होइन? त्यही पनि केही छैन। इन्डिया त टिस्यु कल्चरबाट हाई यिल्डवाला निकालिदियो, अनि त्यो अलि मार्केट चाहिँ अलि पहिलेको मूल्य चाहिँ छैन, तर still that is a good market. र इन्डियनले पहिले चाइनातिर ढल्केको थियो, आजकल हामीतिर हल्का हल्का ढल्किन थाल्यो भने कि भन्ने एउटा महसुस चाहिँ भएको छ। जो चाहिँ र मेटेरियल चाहिँ इभान्सबाट चाहिँ 8-10 थरी कच्चा पदार्थ बनाउँछौँ, पेट दुख्ने धेरै औषधिहरू हामी ट्रायल गरिरहेको छौँ, बाथको औषधिहरू हामी चाहिँ र मेटेरियलै बनाउने भनेर हामी लागिरहेछौँ, अलिअलि व्यापार पनि गरिरहेछौँ। R&D पनि 8-10वटा औषधिको R&D पनि गरिरहेछौँ। त्यही उद्योगलाई मैले भने जहाँ चाहिँ अलि गाउँलेले दुःख दिइरहेछ, त्यसलाई चाहिँ मैले एचआइडीतिर सार्ने हो कि भनेर विचार पनि गरिरहेको छु। र र मेटेरियल पनि म यहाँ उत्पादन गर्छु, क्यान्सरमा पनि मैले धेरै औषधिहरू यहीँ उत्पादन गर्छु भनेर लागेको छु हजुर। यो भनेको पूर्वाधार हो क्या हामी यो एरियामा देशले केही गरेको छैन, हामी अझै पनि परनिर्भरै छौँ। स्लोली क्यान्सरको पनि यहीँ औषधि बन्न थाल्यो भने बल्ल हामीले भन्न सक्छौँ कि धेरै लेभलमा हामी चाहिँ हाम्रो लगानी भएको छ।
तपाईँले भनेको आत्मनिर्भरताले सार्थक रूप त त्यति
हो, हजुर, हजुर, हजुर।
अन्तिम प्रश्न, तपाईँहरूको कम्पनी टाइम फार्मास्युटिकल एउटा लामो इतिहास बोकेको संस्था, यति बेला आइपिओको प्रोसेसमा छ र यसमा साधारण सेयर होल्डर बन्न सक्ने, आम मान्छेले लगानी गर्न सक्ने वातावरणको तपाईँहरू सिर्जना गरिरहनु भएको छ। यो तपाईँलाई सोच कहाँबाट आयो? किनभने प्रालि भएर तपाईँहरूले प्राइभेट ओनरसिपमै यसमा कमाइ पनि रहनु भएको थियो, सेवा पनि गरिरहनु भएको थियो, सबै चिज भइरहेको थियो। यो चाहिँ पब्लिक लिमिटेडमा जाने, आइपिओ जारी गर्ने सोच कसरी आयो र त्यो प्रक्रिया अहिले कहाँ पुग्यो?
अब यो के छ भन्दाखेरि वन्स कम्पनी सानो लेभलमा सुरु गरेको हो र बिस्तारै कम्पनीको जब ग्रो गर्दै जान्छ, त्यसको फाइनेन्सियल आवश्यकता पनि बढ्दै जान्छ। हामी जति क्यापेबिलिटी बढाउँदै जान्छौँ, हाम्रो पैसा चाहिन्छ हजुर। अब यो पैसा चाहिँ हामीले आफैले कति लगानी गर्ने होइन, या लोन्स ब्याङ्कबाट लोन लिनु पऱ्यो, कति लोन लिने होइन। एउटा चाहिँ सजिलो माध्यम के रहेछ भन्दाखेरि आइपिओमा गयो भने हाम्रो जति पनि हामीले रेभेन्यू रेज गर्न पर्ने भनेर लोन लिनुको सट्टा पब्लिकको सेयरबाट चाहिँ हामीले त्यो एउटा लार्ज रेभेन्यू गरेर हाम्रो एक्सपेन्सन कार्यक्रम के गर्छ, हामीले इन्जेक्सनमा जाने हो कि नयाँ नयाँ टेक्नोलोजी ल्याउने हो कि अरू अरू कुरामा केही गर्नलाई अब लार्ज इन्भेस्टमेन्ट चाहिन्छ। लार्ज इन्भेस्टमेन्टलाई लार्ज लोन किन लिने भन्ने एउटा सोचाइ अनुसार चाहिँ अहिले चाहिँ यो सेयर बजारबाट हामीले फ्लोट गऱ्यो भने हामीलाई राम्रै क्यापिटल आउँछ। प्लस चाहिँ हामीले अब जेनरल चाहिँ 100को 100मा बेच्न लागेको होइन। अब हाम्रो यो 28 वर्ष इतिहास छ, हाम्रो प्रिमियम छ, हाम्रो प्रफिट रिजर्भ छ, हाम्रो कम्पनीको नेटवर्थ ठुलो छ, 200 करोड 250 करोडको कम्पनी छ। अनि त्यो राखेर लोन लिनु भनेको त ब्याज तिर्नु होइन। अनि पब्लिक कल गरेर हामीले आइपिओमा हामीले बुक बिल्डिङ मार्फत चाहिँ हामी पब्लिक मनी रेज गर्ने भनेर प्लान गरिरहेछौँ। त्यो भनेको अब 70.5 करोड चाहिँ हाम्रो बुक बिल्डिङ मार्फत गऱ्यो भने 60-70 करोड चाहिँ हामीले रेज गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले ठुलो एउटा नयाँ टेक्नोलोजी ल्याउनलाई, अरू एक्सपेन्सन काम गर्नलाई प्रयोग गरौँ भन्ने हिसाबले त्यो अलिक ठुलो लगानी चाहियो भने अब त्यसलाई चाहिँ या आफ्नो पकेटबाट हाल्नु पऱ्यो या चाहिँ तपाईँले चाहिँ लोन लिन, लोन दिन्छ। लोन आजको डेटमा टाइम फर्मलाई जुनसुकै ब्याङ्कले पनि पताउँछ, तर ब्याज तिर्नु पऱ्यो। यो बेकारमा
त्यो ब्याज तिर्नुभन्दा त यता बरु सेयर होल्डरलाई डिभिडेन्ड दिन मिल्यो।
हो, त्यो आइडिया चाहिँ अब दिमागमा आयो, त्यो जेनेरेट भयो, त्यो राम्रो पनि हो कि जस्तो लाग्यो। र हामी चाहिँ सबै पूर्वाधार तयार गरेर ठ्याक्क बसेका छौँ। हामीलाई नेप्सेले एउटा एग्रिमेन्ट गर्नु छ। नेप्सेले एग्रिमेन्ट गरेपछि त्यो प्रोसेस हामी चाहिँ जेनरल 100को 100मा हामीले बजारमा जान लागेको होइन, हामीले चाहिँ प्रिमियममा राखेर जान लागेको। त्यो प्रिमियम तोक्नलाई यो बुक बिल्डिङ मेथड भन्ने छ, त्यो डिफ्रेन्ट मान्छेले आएर बिडिङ।
के हो तपाईँको आजको पर सेयरको मूल्य भन्ने गर्ने विधि?
हो, विधि होइन, त्यो अब हेर्छ, अब कम्पनीले यतिसम्म गर्न सक्छ, यति गर्छ भने चाहिँ अब एउटा बिडिङ हुन्छ। अब हामीले चाहिँ अब 500देखि 700को बिचमा हाम्रो सेयर भ्यालु जान्छ भनेर लाग्छौँ। त्यही हिसाबले हामीले कल गर्न खोजेको, पब्लिकले पनि त्यही हिसाबले हाल्ने हो। आज 500मा किनेको चिज चाहिँ भोलि चाहिँ 700 800 पुग्यो भने त्यो पनि फाइदा भयो पब्लिकलाई र हामीलाई पनि फाइदा हो। हाम्रो पूर्वाधार जे छ, हामीसँग जो नेटवर्क जो छ, त्यसले हामीले नयाँ काम गर्नलाई नयाँ
कम्पनी पब्लिक अडिटमा जान्छ त्यो हो, त्यो
अनि त्यो भने कम्प्लायन्स पनि बढ्छ।
हो, रिलायबिलिटी पनि बढ्छ, सबै कुराहरू बढ्छ। अन्तिममा अब यो विषयमा आजको हाम्रो पोडकास्टमा आइसकेपछि औषधिको आत्मनिर्भरता, तपाईँको कच्चा पदार्थको उत्पादनको विषय र टाइम फार्मास्युटिकलको बुक बिल्डिङमा वा भनौँ आइपिओमा जाने विषयहरूमा कुरा गरिसक्दा तपाईँलाई क्लोजिङ रिमार्क्स केही छ भन्न मन लागेको, एउटा पूर्व अध्यक्ष, यति लामो अनुभव उद्योगी?
होइन, क्लोजिङ त अझ गर्न पनि कुरा धेरै छ हजुर, होइन, एकदम होइन। मलाई के लाग्छ भने यो अब हामी कसो भने उद्योग गर्ने मान्छेको सोचाइ के आउँछ भन्दाखेरि हामी देश बनाउन आएको मान्छे हो। देशको अब जुन जुन सेक्टरबाट जसले जसले जे लेभलको कन्ट्रिब्युसन दिन्छ, त्यो लेभलको कन्ट्रिब्युसन भइदियो भने बल्ल देश बन्ने हो, होइन। जस्तो हाइड्रोको एक्सपर्टले हाइड्रोमा गर्नुपर्ने होला, फार्माको ब्याकग्राउन्डको मान्छेले फार्मास्युटिकलमा पूर्वाधार बनाउँदै जानुपर्ने होला, होइन, होटलियरले होटलको, त्यसरी नै देशको चाहिँ स्ट्रेन्थ हुँदै बढ्दै जाने हो। हामी पनि भोलि आएर हामी पनि एउटा विकसित देश भयौँ, हामी पनि पर क्यापिटा 10,000 15,000 डलर पुग्यो भन्ने हाम्रो एउटा चाहिँ लक्ष्य लिएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यही क्षेत्रमा अब फार्मास्युटिकलमा जे गर्न सकिन्छ त्यसमा हामी राम्रो गर्दै जाने र देशलाई देशको पूर्वाधारमा हामीले चाहिँ विशेष योगदान दिने भन्ने चाहिँ एउटा लक्ष्यका साथ चाहिँ म सुरुमा उद्योग खोल्दाखेरि नै मेरो साथीहरूले के भन्थ्यो भन्दाखेरि, होइन ट्रेडिङ गरौँ, ट्रेडिङ गरौँ भने के छ, यताबाट लियो उता बेच्यो, बिचमा अलिक मार्जिन खाने हो, त्यो भ्यालु एडिसन त केही पनि छैन, अनि मैले होइन म ट्रेडिङ गर्दैन, म गरे उद्योगै खोल्छु भनेर अब सानो पुँजी भए पनि एउटा आँटेर उद्योगै खोले हजुर, होइन।
सजिलो भयो त्यो।
जो चाहिँ आज त्यो बेला आँटेको एउटा सानो इन्डस्ट्री चाहिँ आज चाहिँ अब ठुलो 200, मेरो कम्पनी सुरु गर्दा मैले 1 करोडको लगानीमा सुरु गरेँ। हेर्नुहोस्, 1 करोडमा पनि 55 लाख हाम्रो 4-5 जना साथीहरू थियो हामी, अनि 55 लाख चाहिँ एनआइडिसीको लोन थियो र एनआइडिसी थियो, होइन। आज 1 करोडको कम्पनी आज कमसेकम 250-300 करोडको कम्पनी त बन्यो नि। र 25 जनाबाट सुरु भएको कामदारबाट सुरु भएको आज 350 जनालाई रोजगार दिन सफल भयौँ। त्यो चाहिँ एउटा राम्रो value addition to the country जस्तो लाग्छ। त्यही सोचमा चाहिँ सबै अगाडि बढ्नुपर्छ। अब यो बजार त अलिकति धेरै नै विकृतिमा आइसक्यो, अब अलिक स्पेसल टाइपको केही काम गर्नुपर्छ र देशलाई आत्मनिर्भर बनाउनुमा आफ्नो लेभलबाट के गर्न सक्छ भन्ने चाहिँ एउटा गहिरो चिन्तन चाहिँ मलाई जहिले पनि लाग्छ। त्यो रूपमा म चाहिँ सधैँभरि काम गर्छु, सधैँभरि देशलाई नै काम गर्नुपर्छ, किनभने एक दिन त मरेर जाने हो, होइन। के दिएर जान सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ। त्यो चाहिँ मलाई जहिले पनि त्यही लाग्छ। त्यसमा चाहिँ म चाहिँ यो सेक्टरलाई केही गर्नुपर्छ भन्ने मानसिकतामा म काम गरिरहेको छु। मेरो चाहिँ त्यसमा चाहिँ मेनली चाहिँ पत्रकारहरूले राम्रै साथ दिनुभएको छ, होइन। स्पेसली यो हेल्थ सेक्टरको पत्रकारहरूले अझ तपाईँको आवाज अझ राम्रो हुनुपर्छ र अझ चाहिँ सुनिने गरी यो ब्युरोक्राट्स र यो पोलिटिसियनको कानमा राम्ररी गुन्जिने गरी चाहिँ हाम्रो त्यो राम्रो आवाज गुन्जाउनु चाहिँ तपाईँहरूको काम हो। त्यो काममा तपाईँहरू अझ पनि लाग्नुपर्छ। अनि केही न केही हाम्रो कन्टिन्युस इफर्टले केही न केही चाहिँ उपलब्धि हामीले चाहिँ हासिल गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
हुन्छ, हस्, thank you so much.
हस्, यहाँलाई पनि धेरै धन्यवाद। यहाँले बोलाउनु भयो, दुई चारवटा कुरा गर्न पाइयो, आफ्नो मनको कुरा राख्न पाइयो, यसको लागि उद्धवजीलाई धेरै धेरै धन्यवाद र तपाईँको एन्टायर यो मिडियालाई शुभकामना छ, अझ राम्रो काम गर्दै जानुहोस्। हस्, thank you.